नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह र पारसका छोरा पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदेन्द्र शाहको एउटा जुम्लाको भिडियो ब्लग अत्यन्तै चर्चामा आएको छ र ब्लगमा उल्लेख गरेका विषयवस्तु र त्यो सँगै त्यस उप नेकपा माओवादी केन्द्रकी नेत्री सांसदले दिएको सामाजिक सञ्जाल मार्फत दिएको टिप्पणी र प्रतिक्रियाले यतिखेर मुलुकको मूल राजनीतिमा समेत त्यसले प्रसङ्गमा ल्याउने प्रयास गरिरहेको छ, टीका टिप्पणी र विश्लेषण भइरहेको छ र यो सामाजिक सञ्जालमा, विशेष गरी सामाजिक सञ्जालमा यसमा पक्ष विपक्षमा तर्क वितर्क, आरोप प्रत्यारोप, टीका टिप्पणी र आक्षेप पनि लाग्ने काम भइरहेको छ। कसैले हृदेन्द्रलाई प्रशंसा गरेका छन्, एउटा ठिटो युवा ठिटोले नेपाली ढाका टोपी ढल्काएर लगाएर एउटा नेपालप्रति अथवा जुम्लालाई देखाएको जुन आत्मीयतालाई कसैले पनि टिप्पणी र आलोचना गर्न पाइँदैन भनेर एक थरी मानिसहरूले त्यो खालको टिप्पणी गरेका छन् भने माओवादी, विशेष गरी माओवादी केन्द्रका नेता सांसदहरूले जुम्लाबाट किन पूर्व राजावादीहरू अथवा पूर्व राजाका सन्तानहरू जुम्लाप्रति यति धेरै आकर्षित भइरहेछन्, जुम्लामा किन धाइरहेका छन् र के छ यसको षड्यन्त्र? राजावादीहरूले जुम्लाबाट कुनै खालको अथवा प्रतिगामी शक्तिलाई मलजल दिने काम किन गरेका छन्, जुम्लाबाट राजसत्ता फर्काउने प्रयासको सङ्केत त होइन भन्ने आशंका पनि व्यक्त गरेका छन्। खास गरी पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाह पनि जुम्ला भ्रमणमा गएका थिए भने त्यो सँगै हिमानी शाहदेखि पारसका सपरिवार नै जुम्ला पुगिसकेका छन्। सामाजिक सञ्जालमा त्यसको फोटो र सामाजिक सञ्जालमा दृश्यहरू देख्न सकिन्छ। सामाजिक कार्यका साथै धार्मिक कार्यका लागि पनि जुम्ला जाने क्रम तीव्र रूपमा अघि बढेको छ र पूर्व राज परिवारका सदस्यलाई किन जुम्ला मोह बढिरहेको छ, कारण के हो र यसको रहस्य के हो, आज हामी विशेष रूपमा त्यसमा केन्द्रित रहेर छलफल गर्दैछौँ भने त्यो सँगै मुलुकको समसामयिक राजनीति र नेकपा माओवादी केन्द्रभित्र देखिएको प्रचण्ड र जनार्दन शर्मा बीचको जुन खालको वाकयुद्ध द्वन्द्व देखिएको छ, यसको खास रहस्य के हो र कहाँ पुग्न खोज्दैछ यो द्वन्द्व र त्यो सँगै केपी ओली नेतृत्वको सरकार एक वर्ष पुरा भयो, के गर्यो र त्यो सँगै कर्णाली प्रदेशमा नेकपा एमालेको नेतृत्वमा सरकार छ, यो एक वर्षमा के गर्यो, एमलाल कणेलले के गरे र कर्णालीवासीले के पाए कर्णाली प्रदेशबाट, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री र माओवादी केन्द्रकी जुम्लाकी सांसद छिरिङ लामो लामा तामाङ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
आरामै छु।
अब एक किसिमको स्वतन्त्र अभियानमा आबद्ध थिए र सामाजिक अभियन्ताको रूपमा चिनिएका थिए ज्ञानेन्द्र शाह र ज्ञानेन्द्र शाह र पछि ज्ञानेन्द्र शाही भए, ज्ञानेन्द्र बहादुर शाही भए र ती ज्ञानेन्द्र बहादुर शाही पछि फेरि सनातन हिन्दू राज्य सहितको राज संस्थालाई आत्मसात गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता प्रवक्ता भए र उनी गएको आवधिक निर्वाचनमा जुम्लाबाट सङ्घीय सांसदको लागि प्रतिस्पर्धा गरे र जिते, जहाँ माओवादीलाई जुम्लालाई माओवादीले आफ्नो आधार इलाका भन्छ र पटक पटक माओवादीका नेता त्यहाँबाट निर्वाचित पनि हुँदै आएका छन् र ज्ञानेन्द्र शाहले अहिले पछिल्लो समय बाजी मारेका छन्। उनको संसदमा आफ्नै किसिमको प्रस्तुति छ। त्यसभन्दा अगाडि अहिले राजपरिवारका सदस्यहरू पूर्व राजा ज्ञानेन्द्र शाह, हिमानी शाह लगायत पारसका परिवार सदस्यहरू पनि जुम्ला जाने क्रम बाक्लिदो छ र सँगै एउटा भिडियो ब्लग सार्वजनिक भयो, त्यसले अहिले निकै चर्चा कमाएको छ। किनकि तपाईँले त्यो भिडियो ब्लग सार्वजनिक भइसकेपछि सामाजिक सञ्जालमा लामो एउटा स्ट्याटस लेखेर त्यसको प्रतिकार गर्नुभएको छ। किन म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
सबैभन्दा पहिला चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले जुन नाम भन्नुभयो ज्ञानेन्द्र शाही, ज्ञानेन्द्र बहादुर शाही, त्यो नामै गलत छ।
ज्ञानेन्द्र बहादुर शाही जुम्लाका राप्रपाका सांसद,
पहिलो कुरा उनको नाम हो ज्ञानबहादुर शाही, ज्ञानेन्द्र होइन।
ए, ज्ञानबहादुर शाही।
जब उनीले राजा ज्ञानेन्द्रको जबदेखि खुट्टा ढोगे त्यसपछि उनले आफ्नो नाम ज्ञानेन्द्र शाही राखिदियो, उनको नाम हो ज्ञानबहादुर शाही।
म त्यसभन्दा अगाडि चाहिँ यो अहिले बहुत चर्चित सामाजिक सञ्जालमा पक्ष विपक्ष भइरहेको छ यो हृदयेन्द्र शाहको होइन, पारसका छोराको पूर्व राजा ज्ञानेन्द्र शाहको नातिको एउटा भिडियो ब्लग जो चाहिँ जुम्लासँग सम्बन्धित छ र त्यो ब्लगमा देखिएकी बालिका छिन् पञ्चकली बुढा।
त्यसपछि हजुर, अब
किन तपाईँलाई यो ब्लगप्रति यति धेरै आक्रोश? माओवादी केन्द्रकी समानुपातिक सांसद छिरिङ लामा तामाङलाई
यो ब्लगप्रति मेरो कुनै पनि आक्रोश होइन। यो मिडियाले कुन शीर्षकमा आफ्नो अनुकूलता अनुसार आफ्नो स्वार्थ केन्द्रित, अब कसको चित्त बुझाउनलाई हो, निर्मल निवासको चित्त बुझाउनलाई हो कि अथवा कुनै परिचालित व्यक्तिको चाहिँ चित्त बुझाउनलाई हो, किन शीर्षकमा त्यसरी चाहिँ त्यो गरे, अब त्यो मलाई थाहा भएन। तर मैले चाहिँ किन चाहिँ मेरो ब्लगप्रति मेरो आपत्ति होइन, तर त्यो ब्लगलाई जुन तरिकाले चाहिँ बाहिर प्रस्टाएको छ, जुन तरिकाले चाहिँ बाहिर देखाएको छ, मैले एउटा कुरा के हो भने गम्भीर तरिकाले हामीले सोच्नुपर्दा तपाईँको ब्लगरको हिसाबले उहाँलाई ब्लगरको रूपमा चिनाएको भए मेरो आपत्ति हुने थिएन। एउटा एज अ ब्लगर होइन, मेरो आपत्ति छैन त्यसमा। अर्को कुरा के छ, तर ब्लगरको रूपमा भन्दा पनि यहाँ राजाको रूपमा बढी चिनाएको छ क्या उहाँलाई यो भिडियो मार्फतबाट।
ए,
त्यसले गर्दा यो भिडियोलाई कतै न कतै चाहिँ तपाईँको चाहिँ राजनीति गन्दा, राजतन्त्रको त्यो सामान्तिको शेषको गन्दा चाहिँ यहाँ यो भिडियोले, भिडियोभित्रको कुरा म गरिरहेको छैन। यो भिडियोले जुन तरिकाले सामाजिक सञ्जालमा जुन तरिकाले प्रस्टाएको छ त्यसमा चाहिँ पुरै टोटल्ली तपाईँको चाहिँ पोलिटिकल इन्टेन्सन चाहिँ देखिएको छ त्यहाँ, राजनीति स्वार्थ, राजनीति गन्दा।
तपाईँको भिडियोप्रति, हृदयेन्द्रको भिडियोप्रति आक्रोश हो कि भिडियोभित्र भएको कन्टेन्टप्रति आक्रोश हो?
मेरो भिडियोप्रति होइन, भिडियोलाई जुन तरिकाले बाहिर ल्याएँ नि, म तपाईँलाई के क्लियर गर्न चाहन्छु भने यो भिडियो चाहिँ हिमानी ट्रस्टको एउटा कार्यक्रमको सन्दर्भमा हिमानी शाह लगायतका उहाँको छोरा जुम्ला जानुभयो, एउटा कार्यक्रमको लागि उहाँहरू जानुभयो। त्यसको लागि मैले मेरो सामाजिक सञ्जालबाट धन्यवाद पनि भनेको छु। मेरो जिल्लामा एउटा बर्थिङ सेन्टर होइन, अब तपाईँको जुम्लामा बर्थिङ सेन्टर त अब तपाईँको मलाई लाग्छ 33वटा बर्थिङ सेन्टर त यो हाम्रो एकैचोटि जुम्लामा बनेको थियो तपाईँको केही वर्ष अगाडि मात्रैको कुरा।
13वटा छ बर्थिङ सेन्टर।
यहाँ सुन्नुहोस् न,
हिमानी शाहले बनाउनु भन्दा अगाडि 13वटा बनिसकेको छ।
छैन सुन्नु, बर्थिङ सेन्टर त जति पनि छ नि, बर्थिङ सेन्टर जति पनि छ, तर कुरो के हो भने नि यहाँ म तपाईँलाई केही सन्दर्भ जोड्दैछु क्या।
अनि ल प्रश्न पार्नुहोस् त।
बर्थिङ सेन्टर त जुम्लामा अलरेडी पहिल्यैदेखि छ। अब यहाँ कुन वडामा पुगेका छैनन्, उहाँले कुनै वडामा दिनुभयो, अझै पनि कुनै ठाउँमा बनाउनु पर्ने आवश्यकता होला, हामी पनि त्यसमा लागिरहेका छौँ, हाम्रो पहल कदमी पनि छ। उहाँको हिमानी ट्रस्टबाट उहाँले एउटा बर्थिङ सेन्टरको लागि जुम्लामा एउटा कार्यक्रम राख्नु भएको रहेछ। अब यसपछि जे भयो भने उहाँ जानुभयो त्यहाँ। अब उहाँ जानु त भयो, तर त्यो बर्थिङ सेन्टरको जुन तरिकाले चाहिँ एउटा अन्तर्राष्ट्रियकरण जुन गर्यो नि चर्चा, म के भन्छु भने जुम्लामा त्यस्ता बर्थिङ सेन्टर त कैयौँ बनेका छन् होइन, कैयौँ बनेका छन्, तर त्यो बर्थिङ सेन्टरहरूले त्यो लेभलको अन्तर्राष्ट्रियकरण चाहिँ नहुने। अनि राज परिवारबाट बनेको बर्थिङ सेन्टर चाहिँ यति धेरै चाहिँ तपाईँको मिडियाबाजी हुन्छ। यो यहाँ एउटा चाहिँ शङ्का गर्ने ठाउँ चाहिँ यहाँ एउटा छ। बर्थिङ सेन्टर बनाएकोमा मेरो आपत्ति होइन, यसमा धन्यवाद छ,
बर्थिङ सेन्टर बनाएको प्रति तपाईँको आक्रोश र आपत्ति होइन, आपत्ति र आक्रोश केमा?
होइन आकर्ति होइन, तर जुन तरिकाले उनीहरूले जुन प्रस्ताइरहेको छ, जुन तरिकाले उनीहरूको पर्फर्म जुन गरिरहेको छ बाहिर मिडियामा जसरी ल्याइरहेको छ, त्यसमा चाहिँ राजनीतिक इन्टेन्सन चाहिँ क्लियर देखिएको छ, छर्लङ्गै देखिएको छ। अब कसैले कुनै गणतन्त्रवादीले आँखामा पट्टी लाएर बस्छ भने त्यो मेरो सारोकारको विषय होइन, तर म यो गणतन्त्रको एउटा रक्षा कवच पनि हुँ। त्यसैले गर्दा म गणतन्त्रवादीको एउटा चाहिँ मैले दृष्टिकोणबाट हेर्दाखेरि मैले आफ्नो राजनीति विश्लेषण गरेको हो त्यो स्टेटसमा। कसरी विश्लेषण गरेँ भने त्यहाँनिर तपाईँको अब उनीहरूले अहिले सामाजिक सञ्जालमा गाली गलोज भनेर विभिन्न तर्क टिप्पणी टीका टिप्पणी गरिरहेको छ। मलाई लाग्दैन कि मैले कहीँ गाली गलोज गरेको छु। यदि गाली गलोजको कुरा नै गर्ने हो भने ल हाम्रा चाहिँ सञ्चारकर्मीलाई चाहिँ गाली गलोजकै शीर्षक लेख्ने हो भने त माननीय ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाही होइन, ज्ञानबहादुर शाहीले राप्रपाका सांसद होइन, जो चाहिँ अहिले तपाईँका चाहिँ सार्वभौम संसदभित्र चाहिँ तपाईँको तथा नाम गाली, व्यक्तिको नामै तोकेर तपाईँको चाहिँ गाली गर्दाखेरि चाहिँ कुनै मिडियाको हेडलाइन नभन्ने होइन, उहाँले आफ्नो फेसबुक स्ट्याटसबाट चाहिँ अमर्यादित शब्दहरू प्रयोग गरेर स्ट्याटस लेख्दाखेरि कुनै मिडियाको हेडलाइन नभन्ने।
जुम्लाका राप्रपाका सांसद पार्टी प्रवक्ता
अनि मैले एउटा अलिकति चाहिँ राजतन्त्रको चाहिँ एउटा इतिहास अलिकति चाहिँ स्मरण गराउँदाखेरि किन यति धेरै आतङ्कित भएको यो राजावादीहरू, किन त यो नै एउटा डेन्जर गणतन्त्रभित्र कतै यो गणतन्त्रभित्रकै केही स्वार्थ केन्द्रित झुन्डहरूले नै राजतन्त्रवादीहरूलाई कहीँ संरक्षण गरिरहेका त छैनन्, उनीहरूको उद्देश्य पनि त्यही त होइनन् कतै, किनकि सङ्केत त त्यो देखिरहेको छ।
तपाईँले लेखेको, तपाईँले सत्य तितो नै हुन्छ भनेर लेखिएको सामाजिक सञ्जालको तपाईँको स्ट्याटसभन्दा अगाडि जुम्लामा राप्रपाका प्रवक्ताले नेता ज्ञानबहादुर शाहीले अत्याधिक मतले चुनाव जित्नु, जहाँ तपाईँहरू माओवादीको आधार इलाका भन्नुहुन्छ अझै पनि होइन, पटक पटक माओवादीले चुनाव जित्दै आएको क्षेत्र पनि हो जुम्ला। त्यो सँगै पूर्व राजा ज्ञानेन्द्र शाह पनि जुम्ला पुगिसकेका छन्, हिमाली ट्रस्ट मार्फत हिमानी पुगिसकेको अवस्था छ। त्यो सँगै हृदयेन्द्र पनि पुगिसकेका छन्, पारसका छोरा। यति धेरै राज परिवार, पूर्व राज परिवारका सदस्यलाई जुम्ला मोह हुनुको कारण चाहिँ तपाईँले के बुझ्नु भएको छ?
अर्को जिल्ला त जानु आँट पनि त हुनु पर्यो नि।
ए कुरो त्यो
अर्को जिल्ला त यस्ता किसिमका चाहिँ तपाईँका चाहिँ भ्रम अफवाह फैलाउने होइन, उनीहरूको भिडियो मैले अझै पनि के स्पष्ट गर्न चाहन्छु भने त्यो भिडियोभित्र मेरो कुनै पनि मेरो आक्रोश होइन, भिडियोप्रति मेरो कुनै पनि आपत्ति होइन।
ल भन्नुहोस् त।
आपत्ति कहाँनिर हो भने जुन स्ट्राटेजीको साथमा जुन त्यो भिडियो चाहिँ अहिले बाहिर ल्याएको छ त्यहाँप्रति मेरो चाहिँ आपत्ति हो। त्यसमा चाहिँ राजनीतिक गन्ध देखिएको छ, क्लियर छ नि, क्लियर छ नि।
तपाईँले यो के स्ट्राटेजी, के रहस्य बुझ्नु भएको छ?
तपाईँको चाहिँ ब्लगरको मैले भनिसकेँ नि, एज अ ब्लगर चिनाएको, एज अ ब्लगर चिनाउन खोजेको भने नो प्रब्लम, तर एज अ ब्लगर होइन, तपाईँले राजाको रूपमा चिनाइरहेको छ। एउटा कुरा के हो भने
त्यही त जुम्लाको प्रशंसा गरिएको छ, जुम्लाको विकराल अवस्था, जुम्ला कस्तो छ कस्तो छैन होइन, त्यो खालको सो हृदयेन्द्र र पञ्चकलीको त्यो भिडियो संवादमा त्यो देखिन्छ।
होइन, मैले तपाईँलाई के क्लियर भन्दैछु भने भिडियोभित्र के छ तिर नजाउँ। मैले भिडियोभित्रको कुरालाई पञ्चकली बहिनीले गाएको गीत साह्रै मिठो छ, जुन गीतले हामीलाई भावुक पनि बनायो, साह्रै मिठो शब्द छ बहिनीको, जुन किसिमको एकदमै राम्रो छ।
गीत पनि त्यति मिठो उनले गाएकी छिन् बालिकाले, पर्फेक्ट छ भिडियोमा उनको कन्टेन्टले, उनको प्रस्तुति।
तर भिडियोभित्र के बोलिएको छ, के गरिएको छ, कति मिठो बोलिएको छ, कसरी कति नरमताका साथमा चाहिँ बोलिएको छ,
त्यहाँ त राजसंस्था ल्याउने मानिज्यू, त्यहाँ राजसंस्था ल्याउने, सनातन हिन्दू राज्यसहितको राजसंस्था लिएर आउने, जुम्लाबाट प्रारम्भ गर्ने त्यहाँ।
त्यहाँ बगाइदा छ। यो राजाको पालामा यो गरिएको, राजाको पालामा त्यो गरिएको भन्ने व्याख्याहरू पनि त्यो भित्र देखिएको छ। तर अझै पनि म के भन्छु भने भिडियोभित्र नजाउँ, मैले भिडियोको व्याख्या गर्न खोजेको होइन।
तर अहिले चर्चा भिडियोको कन्टेन्टमा बहस गरौँ भन्ने भइरहेछ।
भिडियोमा मेरो ठाउँ छ, मेरो माटो छ होइन, त्योप्रति मेरो सम्मान छ। तर के छ भने जुम्लाको माटो देखाएर कसैले राजनीतिकरण गर्न खोज्छ भने, जुम्लामाथि टेकेर कसैले चाहिँ आफ्नो राजनीति रोटी सेकाउन खोज्छ र अथवा राजतन्त्र कालको त्यो कालो तन्त्र चाहिँ अहिले त्यो विरासत फर्काउनलाई जुम्लाबाट कसैले दिवा सपना हेरिरहेको छ भने त्यो सपना कसैले नहेर्दा हुन्छ, त्यो परिकल्पना नगर्दा हुन्छ।
भनेपछि जुम्ला माओवादीको आधार इलाका कमजोर भइसक्यो भनेर चाहिँ प्रश्न भयो।
जुम्ला माओवादीको आधार इलाका कसरी कमजोर हुन सक्छ? जुम्ला अझै पनि म अझै के भन्छु भने जुम्ला गणतन्त्रको पक्षधर हो।
चुनाव हार्नु,
जुम्ला
माओवादी केन्द्रका सांसद नेताले चुनाव हार्नु, अनि राजसंस्था राजावादीका पूर्व राजसंस्था, पूर्व राजदरबारका परिवारहरू त्यहाँ पुगिरहनु।
त्यो त एक किसिमको हावाहुरी चल्यो नि त, त्यो त अफवाह फैलायो, भ्रम फैलायो। आउन त तपाईँको अहिले पनि त 21वटा सिट घन्टीको आएकै छ नि। राष्ट्रिय स्वतन्त्र पार्टीले 21 सिट ल्यायो होइन, के उनीहरूले कुनै काम गरेर ल्याएको हो त? तर के हो त भने जनताले एउटा मौका दिए हो। त्यस्तै गरेर पनि मेरो जुम्लामा पनि के गरे त भन्दाखेरि जुम्लामा जनताले चाहिँ अहिलेसम्म हामीले धेरै नेताहरूलाई हामीले भोट दिए, तर खासै चाहिँ यति राम्रो परिणाम हामीले पाएन। अब एकचोटि चाहिँ यो ज्ञानबहादुर शाही,
तपाईँ माओवादी केन्द्रबाट उम्मेद्वार बने कि गोमा कुँवरले त्यति कम मत लिएर आउनु, अनि म राप्रपाको जनमतै नभएको ठाउँमा कति, ल यति भन्नु त माने राप्रपाको जनमत कति छ जुम्लामा?
सुन्नुहोस् न, मैले त्यही त क्लियर गर्दैछु। ज्ञानबहादुर शाहीलाई किन राप्रपाको जनमत 500 514 कति कति भन्ने हाराहारी।
अनि ज्ञानबहादुर शाहीले कति मत लिएर आए?
अब यहाँ सुन्नुहोस्, म त्यही कुरा क्लियर गर्दैछु, त्यही कुरा क्लियर, त्यही जुन भ्रम र अफवाहको, जुन भ्रम र अफवाहमा टेकेर उनी माननीय भए, अहिले फेरि पनि जुम्लालाई के गर्दैछ भन्दाखेरि त्यस्तै खालको चाहिँ स्क्यान्डलहरू युज गरेर त्यस्तै खालको स्ट्राटेजी बनाएर जुम्लालाई चाहिँ जुम्लाबाट चाहिँ राजावादीहरूको चाहिँ एउटा एजेन्डा चाहिँ अगाडि बढाइरहेको छ यिनीहरूले।
तपाईँ सक्नुहुन्छ प्रतिस्पर्धा गर्न? अनि लु भन्नुहोस् त। ए
त्यो कुरा त क्लियर छ नि, छर्लङ्गै देखिया छ नि। तपाईँको पछिल्लो समय तपाईँले अघि भर्खर भन्नुभयो राजपरिवारका चाहिँ यति धेरै चाहिँ जुम्लामा किन भइरहेछ, किनकि जुम्लामा अहिले जुम्लाबाट राजावादीका एकजना चाहिँ मान्ने जितेको छ, त्यसले गर्दा चाहिँ सहज रूपले उनीहरू चाहिँ जुम्लामा गइरहेछन्। जुम्लामा चाहिँ के अरे जुन तरिकाले चाहिँ उनीहरूले यो त स्ट्राटेजी हो नि, म राजा ल्याउनका लागि आयो भने जुम्लाले लखेट्दैन भोलि, अनेक स्ट्राटेजी गर्छ नि त्यहाँनिर,
ए भोलि राजासँग जोडेका अथवा राजसंस्था सनातन हिन्दू राज्यसहितको राजसंस्था ल्याउने भनेर त्यहाँ प्रारम्भ भयो भने तपाईँहरू के गर्नुहुन्छ? प्रतिकार गर्नुहुन्छ?
त्यो सम्भवै छैन। जुम्ला सुन्नुहोस्, प्रतिकार मात्र होइन, जुम्लामा के छ भने जुम्लामा 263 झन्डै
तपाईँ प्रतिकार गर्न तयार हुनुहुन्छ? भोलि पूर्व राजाका परिवारका सदस्य जुम्ला गयो भने अब भोलिका दिनमा तपाईँहरू के गर्नुहुन्छ?
यहाँ सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस् न, मेरो जवाब, मलाई मेरो जवाब दिन दिनुहोस्। तपाईँले आफ्नो क्वेसन राखिसक्नुभयो, मैले मेरो जवाब दिन पाऊँ।
ल भन्नुहोस् त।
पहिलो कुरा के छ भने जुम्ला भनेको गणतन्त्रको पक्षधर हो।
ए
अहिले यो जुन हावाहुरी एक खालको जुम्लामा चल्यो, त्यो हावाहुरीले चाहिँ एक खालको भोट त्यहाँ अब भनौँ न भोट आयो, तर यसमा जुम्ली जनता अहिले पनि पश्चातापमा छन्।
जुम्ली जनताले पछुतो मानिरहेका छन्। किनभने पछुतो किन मानिरहेको छ भने जुम्ली जनतालाई चाहेको भनेको काम चाहिएको, परिणाम चाहिएको, जुम्ली जनतालाई हो हल्ला गर्ने चाहेको होइन। तर अहिलेका माननीय जुन छन् उहाँले चाहिँ जुम्लामा कुनै पनि काम गर्न सकेका छैनन्, मात्र स्टन्ट र हो हल्ला बाहेक अरू केही पनि गरेका छैनन्।
म त्यसमा आउँछु, होइन, म त्यसमा आउँछु।
अब कुरा रह्यो तपाईँले भन्नु होला, तपाईँ पनि त मान्ने हो होइन?
हो, तपाईँ समानुपातिक, तर तपाईँ प्रत्यक्ष प्रतिस्पर्धा गर्न सक्नु भएन।
हो, मैले काम गरेको छु, मैले बगैँचा काम गरेको छु। जुम्लाको चाहिँ तपाईँको अहिले जुम्लामा खस सङ्ग्रहालयको खस जुन चाहिँ राजावादीको पालामा जुन हाम्रो सभ्यता, जुन हाम्रो चाहिँ इतिहासलाई माटोमुनि दफनाएको थियो, बहादुर शाहले आक्रमण गरेर जुम्लालाई जसरी माटोमुनि दफनाएको थियो, अहिले त्यो इतिहासलाई माथि ल्याउने काम मैले गरिरहेको छु। जुम्लामा हामी खस सङ्ग्रहालयको चाहिँ के अरे इतिहासलाई जोगाउनका लागि खस सङ्ग्रहालय निर्माण गर्दैछौँ। अहिले मेरो बजेट मैले त्यता पहल गरेको छु। जुम्लाको सिजा जहाँ चाहिँ हाम्रो गौरवमय इतिहास जुन भूमि छ त्यहाँ चाहिँ मैले तपाईँको अहिले पक्की पुलहरू योजनाहरू हाल्दैछु। जुम्लाको किसानहरूको लागि कोल्ड स्टोरको मैले चाहिँ पहल गरेको छु जुम्लामा।
यतिको राम्रो काम गरेको भए किन गएको आवधिक निर्वाचनमा माओवादी केन्द्रकी प्रतिस्पर्धी गोमा कुँवरले किन हार्नु पर्थ्यो?
ओ अब भएको किन बोल्दैछु त, सुन्नुहोस् न, किन बोल्दैछु त भने जुम्लामा अहिले चाहिँ जुन किसिमको चाहिँ यो क्यामेराले एक हिसाबले राम्रो पनि गरेको छ, समाजको वास्तविक चित्रलाई बाहिर ल्याउने काम पनि गरेको छ।
अनि
अर्कोतिर के भइदियो भने अहिले पछिल्लो समय यसको मिसयुज व्यापक तरिकाले मिसयुज भइरहेको छ। म तपाईँले पत्याउनु हुन्छ कि हुँदैन, मैले चाहिँ के भनेको छु भने एकजना राजावादी कार्यकर्ता बापत 100वटा फेक एकाउन्ट खोलेको देखिएको छ क्या तपाईँको।
ए एकजना राजावादी शुभेच्छुकले, समर्थकले 100वटा फेक एकाउन्ट खोलेका छन् सामाजिक सञ्जालमा।
हेर्नुहोस् है, 100वटा फेक एकाउन्ट। अब उनीहरूसँग कार्यकर्ता छैन, हजुर कार्यकर्ता छैन, फेक एकाउन्ट खोलेर चाहिँ तपाईँको चाहिँ कार्यकर्ताको भूमिका निर्वाह गरिरहेछन्। मेरो सामाजिक सञ्जालमा आउने तथा नाम जुन चाहिँ तपाईँको चाहिँ रिएक्टहरू हुन्छन्, त्यो रिएक्सन, त्यो कमेन्टहरू हुन्छन्, टोटल तपाईँको चाहिँ फेक एकाउन्टबाट आइरहेको हुन्छन्। त्यसमा धेरै कम मात्रामा आफ्नो ओरिजिनल प्रोफाइलबाट आउँछन् के। यसको मतलब कि हाम्रो यो क्यामेराको कति जुन सामाजिक सञ्जालको दुरुपयोग जुन गरिरहेका छन्, यसको यो विकृतिलाई अब म पनि चुप, तपाईँ पनि चुप, सबै चुप बस्यो भने त यो विकृति त झन्झन बल्झिँदै जान्छ। भोलि सडकका जो मान्छे पनि तपाईँको चाहिँ एउटा चाहिँ आवारागिर्दी अराजकता मचाउनेहरू भोलि चाहिँ तपाईँको रातारात चाहिँ तपाईँको चाहिँ नेता हुने, रातारात चाहिँ लिडरसिपमा पुगिने जुन एउटा
भनेपछि भोलि पूर्व राज परिवारका सदस्यहरू भोलिका दिनमा फेरि जुम्ला प्रवेश गरे भने, जुम्ला आयो भने, सामाजिक कार्य होस् अथवा धार्मिक भ्रमणको लागि जुम्ला आयो भने माओवादी केन्द्रले के गर्छ?
होइन। पूर्व राज परिवारको पहिलो कुरा के छ भने
किनकि तपाईँले आफ्नो सामाजिक सञ्जाल मार्फत होइन प्रश्न लेख्नु भएको छ होइन?
सुन्नुहोस्, पूर्व राज परिवारले उहाँहरू पनि नेपालको एउटा नागरिक हो, बगैर नेपाली नागरिकता लिएर नेपालको चाहिँ संविधानले उहाँहरूको अधिकार सुनिश्चित गरेको छ। उहाँहरू जुम्ला मात्र होइन, नेपालको 77 जिल्ला जहाँ पनि उहाँहरू जान सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, व्यापार व्यवसाय गर्न सक्नुहुन्छ। मेरो जिल्लामा त आउनुहोस्, आइराख्नुहोस्, welcome गर्छु म, त्यसमा समस्या होइन।
तर हिमानी शाहप्रति तपाईँको आक्रोश देखियो।
तर के छ भने तर कुरा के छ भने
तपाईँले के लेख्नु भएको छ भन्दाखेरि तपाईँले अब राजतन्त्रमा पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्मका 12वटा राजाले अझ भन्ने हो भने जुम्लामा आक्रमण गर्दाका राजा, तत्कालीन राजा रणबहादुर शाह र उनकी आमा राजेन्द्र लक्ष्मी शाहको बर्बरता पूर्ण निर्देशनपछि बहादुर शाह सहितको फौजले 1846मा निकै क्रूरताका साथ साङ्घातिक हमला गरिएको थियो। अहिले त्यसकै झझल्को आउने गरी ज्ञानेन्द्रले अथवा छोरो हृदयेन्द्रलाई, पारसका छोरा हृदयेन्द्रलाई काखमा चेपेर आमा हिमानी शाहले नयाँ अवतार युट्युबबाट टिपेर ल्याएको एउटा भरियाको ढाडमा टेकेर जुम्लाको भूमिमा फेरि पनि अपवित्र षड्यन्त्रको रचना
यो मैले भनेको होइन, यो इतिहासले भनेको कुरा हो, होइन र?
गरिँदैछ। यो माया जालमा कुनै पनि सचेत जुम्लाका बासी फस्ने छैनन् भन्ने मेरो विश्वास छ भनेर तपाईँले लेख्नु भएको छ।
हो, मेरो जनतालाई सचेत गराउने मेरो दायित्व हो।
तपाईँको सङ्केत घुमाउरो पाराले हिमानीप्रति आक्रोश देखिन्छ।
सुन्नुहोस्, मेरो जनतालाई सचेत गराउने मेरो दायित्व हो। एउटा चाहिँ म पत्रकारज्यू हजुरलाई म एउटा के भन्न चाहन्छु भने यो जुन मेरो स्टेटस छ नि, त्यो मैले बोलेको होइन, इतिहासले बोलेको।
लु भन्नुहोस् त।
हेर्नुहोस् है, 1946मा जुम्लामा बहादुर शाहद्वारा जुन आक्रमण भएको छ होइन, त्यो आक्रमणको इतिहास तपाईँहरू एकचोटि हेर्नुहोस् न, होइन, इतिहास हेर्नु, त्यो मैले बोलेको होइन, इतिहासले बोलेको। अब यस्ता तपाईँका त कति छन् कति छन्, यस्ता व्याख्या गर्नुपर्ने। मैले कुनै दिन तपाईँलाई थाहा छ कि छैन, भूपाल शाहदेखि पारस शाहसम्मको इतिहास, यो दुःख लाग्दो कुरा के छ भने जसले आज राजतन्त्रको चाहिँ एजेन्डा बोकिरहेको छ, राजतन्त्रको वकालत गरिरहेको छ, उनीहरूलाई नै राजतन्त्रको इतिहास थाहा छैन के। म त उनीहरूलाई के भन्छु भने पहिला तपाईँको राजतन्त्रको एजेन्डा उठाउनुभन्दा पहिला राजतन्त्रको इतिहास, त्यो कालो इतिहास जुन छ नि, त्यो कालो इतिहास अध्ययन गरेर आउनुहोस् भन्छु क्या म।
मैले बुझेँ मान्नेछु। भनेपछि हिमानी शाह जुम्ला मार्फत केही षड्यन्त्र गर्ने प्रयासमा छिन्।
अब अहिले षड्यन्त्र गर्ने प्रयासमा छ छैन म त्यो भन्दैन, तर बगैँचा रूपले के देखिरहेको छ पछिल्लो समय मेरो जुम्लामा, मेरो जुम्लाको सोझो जनताको सेन्टिमेन्ट कभर गर्ने, मेरो जुम्लाको माटोमाथि टेकेर जुन खालको चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ प्रोपागन्डा जुन गरिरहेको, स्ट्राटेजी जुन बनाइरहेको छ, हामीले बुझिसकेका छौँ।
ज्ञानेन्द्रको बुहारी पारसको धर्मपत्नी जुम्ला मार्फत
अरूले नबुझ्ले त्यसो अब अरूले हेर्ने भने एउटा भिडियो हेर्ने, तपाईँले अघि भन्नुभयो नि ढाका टोपी लगाएको छ, मिठो बोलेको छ, हो ढाका टोपी लगाएको मिठो बोले, स्ट्राटेजी भनेको के हो?
तपाईँले बुझिसक्नुभयो। सामाजिक सञ्जालमा त्यो पनि कमेन्ट छ, एउटा नेपाली युवा कसरी ढाका टोपी लगाएर सार्वजनिक कार्यक्रम देखा पर्छ, हृदयेन्द्रले ढाका टोपी लगाएका छन्, ढाका टोपीको सम्मान गर भनिरहेछन्।
स्ट्राटेजी भनेको के हो? अनि स्ट्राटेजी भनेको के हो त? अनि प्रोपागन्डा भनेको के हो?
अनि
स्क्यान्डल भनेको के हो? उनीहरूले त अनि कसरी तपाईँको डाइरेक्ट चाहिँ त्यहाँ गएर म राजा ल्याउनलाई आएको भन्ने जुम्लाले चाहिँ भोलि टेक्न दिन्छन् त? अनि यही त हो नि स्ट्राटेजी भने। उनीहरूको स्ट्राटेजीलाई मैले बुझेँ, मेरो राजनीति दृष्टिकोणबाट मैले राजनीति विश्लेषण गरेको हो हैन। एउटा डेमोक्रेसीमा, गणतन्त्रमा मैले मेरो चाहिँ दृष्टिकोण राख्न नपाउने, मैले मेरो चाहिँ राजनीति विश्लेषण गर्न नपाउने, एउटा राजावादीको
तपाईँले पाउनुहुन्छ, तर माओवादी केन्द्रका सांसदहरू किन यति धेरै होइन?
सांसदले सुन्नुहोस् न, एउटा राजावादीको सांसदले सार्वभौम संसदभित्र चाहिँ तपाईँको तथा नाम गाली आतंकारी हैन, तपाईँको लुटेरा हुँदो नहुँदो तपाईँको शब्द प्रयोग गरेर गाली गर्दा मिल्ने यो व्यवस्थाभित्र। अनि म एउटा गणतन्त्रको रक्षक अवश्य यही गणतन्त्र व्यवस्थाभित्रको भनेको एउटा सांसदले आज चाहिँ यो राजतन्त्र विरुद्ध केही बोल्दाखेरि आज म माथि यति धेरै आतंकित हुनुपर्ने, यति धेरै चाहिँ रुवाबासी हुनुपर्ने कारण के त?
पञ्चकली बुढाले देउडा गीत हृदयेन्द्रसँग गाएर के फरक पर्यो?
मिठो छ, कति मिठो गाउनु भएको छ, कति राम्रो गाउनु भएको छ, हो नि।
यति मिठो गीत छ, कति राम्रो गाउनु भएको छ त्यो,
हाम्रो जुम्लामा त्यस्ता कला त धेरै छन्, त्यो कला प्रतिभालाई अगाडि ल्याउनुपर्छ।
अनि किन आक्रोश त? माने किन आक्रोश त?
त्यो प्रति आक्रोश होइन, त्यो गलत बुझाइ हो।
अनि
मिडियाकर्मीले यसरी नै गलत बुझाइ गरिरहेका छन् कि। मैले भन्न खोजेको कुरा के हो भने पञ्चकली बुढाले गाएको गीत साह्रै मिठो छ, म आफै भोलि टिकटक बनाउँदैछु, त्यसमा समस्या छैन।
पञ्चकली बुढाको गीतप्रति देउडाप्रति तपाईँको आक्रोश होइन, तपाईँलाई राम्रो लाग्यो।
मेरो माटोलाई जसरी देखाएको छ, सुन्नुहोस् न, मेरो माटोलाई, मेरो भूमिलाई जसरी देखाएको छ, यो प्रति मेरो समस्या होइन, आपत्ति त्यहाँनिर होइन। आपत्ति कहाँनिर हो भने जुन तरिकाले यसलाई चाहिँ सामाजिक सञ्जालमा जुन तरिकाले चाहिँ यसलाई प्रस्ताएको छ त्यो चाहिँ गलत छ। त्यहाँनिर एज अ ब्लगर बनेर चिनाएको छैन, एज अ राजा बनेर चिनाउन खोजेको छ। जुम्लाको व्याख्या भन्दा पनि तपाईँको ब्लगभित्र त जुम्लाको व्याख्या छ, तर जसले यसलाई हालेको छ नि, जुनले यसलाई चाहिँ तपाईँको बाहिर चाहिँ भनौँ न के अरे बाहिर पब्लिस गरेको छ, त्यो पब्लिसमा तपाईँहरू हेर्नु होला चाहिँ पूर्व युवराजका चाहिँ नरमता, सरलता, शालीन रे जुम्लाको माटो यस्तो राम्रो, जुम्लाको भूभाग यति राम्रो, यति सुन्दर भनेको त मैले धेरै कम मात्रामा भेटेँ कि।
भने तपाईँको त्रास अहिले जुन खालको मैले बुझेँ सरलता।
त्यसले गर्दा चाहिँ यो ब्लगमा मैले के भन्न खोजेको भने एज अ ब्लगर चिनाउन खोजेको हो कि एज अ राजा चिनाउन खोजेको, मैले चाहिँ राजा भनेर बुझेँ। मैले पुरा यो सबै हेर्दाखेरि चाहिँ यो ब्लगभित्र समस्या होइन, मैले अझै पनि क्लियर गर्दैछु, ब्लग भिडियोप्रति मेरो कुनै आपत्ति होइन। आपत्ति कहाँनिर हो भने यो व्यवस्थामाथि प्रहार गर्ने कुनै पनि खालका स्ट्राटेजी यदि बन्छ, त्यसको रूप, त्यसको रङ, सबै कुराको मापन हामीले गर्छौँ। र
माने तपाईँ 10 वर्ष युद्ध लडेर आएको, प्रचण्डले नेतृत्व गरेको पार्टीको तपाईँ कार्यकर्ता सदस्य मान्य एउटा ब्लगप्रति, एउटा ब्लगबाट कति आतङ्कित भएको त?
आतङ्कित त राजावादी भएका छन्। म कसरी, मैले मेरो एउटा स्टेटसमा आज चाहिँ देशभरिमा चाहिँ एउटा चाहिँ व्यापक तरिकाले चाहिँ गाली गलौज गर्यो भनेर जाने, यो त आतङ्कित को भएको? छर्लङ्गै छ नि, म आतङ्कित भएको होइन।
तर माओवादी कार्यकर्ता त्रसित भइरहेछन् भनिरहेछन्।
मैले त आफ्नो एउटा राजनीतिक दृष्टिकोण राख्न पाएँ नि त। मैले त हालिराखेको हुन्छु, बिहान गुड मर्निङ, बेलुका गुड इभिनिङ लेखिरहेको हुन्छु। मैले आफ्ना धारणा चाहिँ मेरो सामाजिक सञ्जालबाट, चाहे व्यक्तिगत धारणा होस् चाहे सार्वजनिक धारणा होस्, मैले हालिराखेका हुन्छु। तर आज आएर मेरो एउटा स्टेटसमा यति धेरै आतङ्कित हुनुपर्ने, राजावादीको यति धेरै रुवाबासी हुनुपर्ने कारण त के हो हैन?
तपाईँले पनि यति लामो स्ट्याटस लेखेर दमनको, अत्याचारको, शोषणको सबै भार सबै अब चुक्ता गर्न सक्दैनन् यिनीहरूले।
त्यो त हो नि, हिजो गरेको, हिजो राजावादी
238 वर्षको राजतन्त्रले जुम्लामा सिटामोल पुर्याउन सकेन, गणतन्त्रले 15 वर्षमै बाटो, इन्टरनेट, स्वास्थ्य सेवा लगायत अत्यावश्यक सामग्री पुर्यायो भनेर तपाईँले दाबी गर्नुभएको छ।
हो, यो झुट हो र, यो झुट हो र। यदि यो झुट हो भने राजावादीले के गर्नुपर्छ भने
त्यो सँगै यो गणतन्त्र उपज हो भन्नुभएको छ तपाईँले। काठमाडौँले जुम्लालाई चिन्न अन्कनाउँथ्यो, केन्द्रीकृत राज्य सत्ताले जुम्लाको जनतालाई दोस्रो दर्जाको नागरिकको रूपमा हेर्थ्यो, जुम्लालाई दूरदराज, भोग, शोकको पर्याय होइन लगायत यसको जिम्मेवारी, यो सबै जिम्मेवारी, यो सबै अभाव र यो सिटामोलको समेत अभाव जुम्लाको जुन खालको चित्रण छ त्यसको चाहिँ हृदयेन्द्रलाई किन पोख्या त आक्रोश?
ध्रुव सत्य कुरा हो, यसमा झुट कहीँ छैन, भ्रम कहीँ छैन, अफवाह कहीँ छैन। हृदयेन्द्रलाई होइन, मैले चाहिँ तपाईँको चाहिँ सुन्नुहोस्, म तपाईँलाई अझै पनि म क्लियर के गर्न चाहन्छु भने मैले इतिहासको अलिकति स्मरण गराउँदाखेरि यति धेरै तरङ्गित हुनुपर्ने भनेपछि भोलि मैले इतिहासका चाहिँ पुरै नालीबेली चाहिँ मैले चाहिँ तपाईँको चाहिँ पब्लिस गरिदिएँ भने त यिनीहरूले त के हो त, यिनीहरूले त मलाई त तपाईँको चाहिँ हिजो गणतन्त्र, हिजो राजतन्त्रमा राजावादीको विरुद्ध, राजतन्त्रको विरुद्ध बोल्दाखेरि 20 चाहिँ चौरमा ल्याएर झुन्डाइन्थ्यो दिनदहाडे भने आज गणतन्त्रमा मैले राजावादीको विरुद्ध अलिकति चाहिँ इतिहासको स्मरण गराइदिएको, जुन चाहिँ वास्तविक चित्रण हो, जुन चाहिँ झुट पनि होइन, अफवाह पनि होइन, भ्रम पनि होइन, जुन चाहिँ मेरो मनमा जे लाग्यो त्यो लेखेको होइन नि त, यो त इतिहास हो नि।
तपाईँ हृदयेन्द्रका पुर्खालाई चेतावनी दिनुभएको छ फेरि।
1946 को हिस्टोरी एकचोटि सबैले म पढ्न आग्रह गर्छु यहाँबाट, यो मिडिया मार्फतबाट हेर्नु होला। बहादुर शाहले जुम्लामा आक्रमण जुन क्रूरताका साथ जुन चाहिँ साङ्केतिक जुन चाहिँ हमला गर्यो, त्यो इतिहास एकचोटि म हेर्नलाई यो मिडिया थ्रुबाट म आग्रह गर्न चाहन्छु। त्यति मात्र होइन, जुम्लामाथि
तपाईँले हृदयेन्द्र शाह पूर्व राजपरिवारको सदस्य हुन्, यसर्थ राजपरिवारको सदस्यले पाइला टेकेको भूमि पवित्र हुन्छ र यिनको झुटो खाएसी विष्णु भगवानको प्रसाद हो भन्ने चेतनादेखि हामी कहिले माथि उठ्ने, कहिले माथि उठ्ने भनेर तपाईँले प्रश्न उठान गर्नुभएको छ।
हो एकदमै
र सिंहदरबार अब वंशजको नामले होइन, जनताको विश्वासले पुगिन्छ भन्नुभएको छ।
क्लियर छ। त्यसमा त मैले स्पष्ट गरेको छु। त मलाई लाग्छ मेरो स्टेटसले यति धेरै आतङ्कित हुनुपर्ने, यो पनि एक किसिमको चाहिँ हामी अब गणतन्त्रवादीहरू गम्भीर आतङ्कित राजावादी भयो नि।
अब यहाँ आतङ्कित को भयो भन्ने पो सवालको बहस भइरहेछ।
एउटा स्टेटस लेख्दाखेरि आतङ्कित हुनुपर्ने, यिनीहरूले दिन दहाडै चाहिँ आतङ्ककारी भन्दाखेरि चाहिँ हामी आतङ्कित नहुने, एउटा स्टेटसमा एउटा उदाहरण दिँदाखेरि, एउटा इतिहासको स्मरण गराउँदाखेरि, त्यो पनि सानो 1946 को एउटा मात्र मैले शीर्षक हालेको है। अब तपाईँको भूपाल शाहदेखि पारस शाहसम्मको इतिहास मैले चाहिँ पढाउन थालेँ भने, यिनीहरूलाई बुझाउन थालेँ भने यिनीहरूले त ओहो के पो गर्ने रहेछन् यो गणतन्त्रभित्र। यिनीहरूलाई अझै पनि भ्रम छ कि के हो? तपाईँ त गणतन्त्रभित्र हुनुहुन्छ, तपाईँ राजतन्त्रमा हुनुहुन्न। गणतन्त्रमा बोल्न पाइन्छ। गणतन्त्र भनेको वाक स्वतन्त्रताको पक्षमा हो।
त्यहाँ अर्को तपाईँलाई अर्को जवाब दिएका छन्, माओवादीको लोकप्रियता भएको भए गएको निर्वाचनमा जित्यो, त्यसकारण माओवादीको साख सकिएको छ भनेर पनि त्यहाँ सामाजिक सञ्जालमा तपाईँको स्टाटस उप कमेन्ट भएको छ।
माओवादीको साथ कहिले पनि सकिँदैन।
अनि
माओवादी भनेको जनताको माटोमा गाडिएको छ, जुम्लाको माटोमा गाडिएको पार्टी हो। किनभने यो देशमा हामी जुन धरातलमा आज हामी टेकेका छौँ, यो व्यवस्था जुन जसको एउटा सुन्दरता भनौँ न, म आफै आज चाहिँ सांसद भएर आएको छु होइन, एउटा चाहिँ यसको जुन सुन्दरता छ यो व्यवस्थासँग जुम्ला, मैले अझै पनि भन्छु, जुम्ला गणतन्त्रको पक्षधर हो। जुम्लामा झन्डै 200 भन्दा बढी शहीदहरूले बलिदानी गरेको त्यो भूमि हो। जुम्ला यदि राजतन्त्रको पक्षमा हुने भएको भए
अनि कुनै पनि नेपाली नागरिक र त्यहाँ समाजसेवा गर्न पाउँदैन?
अफकोर्स पाइन्छ, welcome छ, त्यसमा त हाम्रो आपत्ति छैन के।
अनि
तर के छ भने त्यो समाजसेवीसँग तपाईँको चाहिँ राजतन्त्र गन्ध आउनु भएन, राजावादीका गन्ध आउनु भएन, कुनै राजनीतिक इन्टेन्सन, नेगेटिभ इन्टेन्सन त्यहाँ आउनु भएन।
त्यत्रो स्वागत गरेका छन् त्यहाँका जुम्लावासीले,
स्वागत त गर्छ नि, स्वागत त म पनि जाँदा स्वागत हुन्छ नि, तपाईँ आउनुहोस्, तपाईँलाई भोलि खादामाला लाउँछ, हामी स्वागत गर्छौँ, स्वागत त गर्छौँ।
अनि
तर कुरा के हो भने उहाँले के काम गर्यो भन्ने कुरामा मेरो आपत्ति होइन, अझै पनि म क्लियर गर्न चाहन्छु।
जुम्लावासी सबै ओर्लिएका देखिन्छन्।
उहाँहरूले जुन चाहिँ काम गर्नुभएको छ यसमा मेरो आपत्ति होइन, तर जुन तरिकाले उहाँले सामाजिक सञ्जालमा जुन हालिरहेका छ नि, जुन तरिकाले युज गरिरहेका छ नि, त्यो युज गरेप्रति मेरो आपत्ति हो, मेरो प्रतिकार मैले त्यहाँ गरेको अझै पनि गर्छु। यदि चाहिँ तपाईँको चाहिँ राजतन्त्रवादीहरूले,
फेरि दोहोऱ्याएर जुम्ला पुग्यो भने तपाईँहरू भौतिक प्रतिकारमा पनि उत्रिने हो।
सुन्नुहोस् न, भौतिक प्रतिकारमा उत्रिने कुरा होइन। भोलि तपाईँको एउटा कुरा के छ भने जुम्लामा तपाईँहरू सामाजिक काम गर्नुहोस्, welcome छ, तपाईँहरूलाई हामी साथ दिन्छौँ। म जुम्लाको एउटा प्रतिनिधि भएको हिसाबले मैले कहाँ समन्वय गर्नुपर्ने भन्नुहोस् न। पूर्व चाहिँ तपाईँका युवराज, पूर्वका चाहिँ तपाईँका चाहिँ के अरे हिमानी शाह, उहाँहरूलाई मैले समन्वय गर्ने कुरामा म समन्वय गर्छु, सहयोग गर्छु, त्यसमा समस्या छैन। तर कुरो कहाँनिर छ भने ब्लग त सहाराले बनाए, ब्लग त सहाराले सिर्जना, मैले सुन्नुहोस् न, ब्लग त सहाराले बनाए, तर अरूको ब्लग चाहिँ मात्रै एउटा ब्लग थिए, तर यो ब्लग चाहिँ ब्लग थिएन कि।
ब्लगमा रहस्य हुँदैन भन्ने तपाईँको एउटा शक्ति हो नि त।
यो ब्लग चाहिँ के छ भने
राज संस्था एउटा शक्ति हो कि होइन?
राजतन्त्रवादीको
राज संस्था एउटा शक्ति हो। पूर्व राज संस्थाका परिवारका सदस्य अथवा पूर्व राज संस्था एउटा शक्ति हो कि होइन?
त्यो एउटा कालो इतिहास हो। राजतन्त्र एउटा कालो इतिहास हो जुन हामी फेरि पनि कल्पना गर्न सक्दैनौँ।
शक्ति होइन, त्यो शक्ति होइन।
त्यो कसरी शक्ति हुन्छ?
एक थरी मान्छे फर्किन्छ राज संस्था भनिरहेछ।
त्यो संसद भवनभित्र 601 जना सांसदमा 90% सांसदले चाहिँ राजतन्त्रको पक्षमा मत गरे कि गणतन्त्रको पक्षमा मत गरे भन्नुहोस् न?
एक थरी मान्छेहरू सनातन हिन्दू राज्य सहितको राज संस्था फर्किन्छ भनिरहेछन् एक थरी मान्छेहरू।
असम्भव छ त्यो।
सम्भव छैन।
धर्मनिरपेक्षता नेपालबाट धर्मनिरपेक्षता कहिले पनि हट्दैन। हामी धर्मनिरपेक्षताको पक्षधर हौँ। जनजाति, दलित, पिछडिएको वर्ग, समुदाय होइन, जसले हरेक आफ्नो चाहिँ पहिचान बोकेको छ, आफ्नो विशेषता बोकेको छ, हामी सबै चाहिँ धर्मनिरपेक्षताको पक्षमा छौँ। यो देशमा एकल पहिचान, एकल धर्म असम्भव हो। यदि त्यस कसैले चाहिँ यसको दिवा सपना हेर्छ भने त्यसलाई म यहीँबाट खबरदार गर्छु, यस्ता दिवा सपना आजैबाट त्याग्नुहोस् तपाईँहरू।
सनातन हिन्दू राज्य सहितको राज संस्था असम्भव, जुम्लामा पनि
असम्भव, असम्भव। जुम्लामा त कसरी जुम्लामा हुन्छ? होल नेपाल सम्भवै छैन।
सम्भवै छैन।
सामाजिक काम गर्नुहोस्, आउनुहोस्, welcome छ, हामी स्वागत गर्छौँ, तपाईँहरूलाई हामी सामान्य गर्छौँ।
जनता ओर्लियो भने के लाग्छ फेरि?
जनता ओर्लिने, जनता अनि गणतन्त्रको पक्षमा ओर्लिएको होइन, यो धर्मनिरपेक्षताको पक्षमा ओर्लिएको होइन, त्यो असम्भव हो।
जनताले साथ दियो भने हो। इरिटेसन भइसक्यो। सनातन हिन्दू राज्य सहितको राज संस्थाको अहिले जुन आकर्षण होइन, ओली देउवा प्रचण्ड, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा, माधव नेपालको अनुहारको इरिटेसन हो।
जनताको आक्रोश र जनताको निराशा चाहिँ कहाँनिर हो भने यसमा गलत व्याख्या नगरौँ।
त्यो इरिटेसन पनि
जनताको आक्रोश र जनताको निराशा भनेको यो व्यवस्थाप्रति होइन, व्यक्तिप्रति हो, यो व्यवस्थाभित्र गएको व्यक्तिप्रति हो।
हो ओली देउवा प्रचण्डको अनुहारप्रति हो।
हो, त्यसले गर्दा के हो भने यहाँ सुन्नुहोस्, त्यसले गर्दा के छ भने व्यक्ति परिवर्तन गर्ने त हामीसँग त्यो अधिकार छ नि।
यिनीहरूको कार्यशैली, यिनीहरूको गतिविधि, यिनीहरूको कारणले अब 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 व्यक्ति तपाईँको उमेरभन्दा बढी तपाईँको पार्टी अध्यक्षले नेतृत्व गरिसक्नु भएको छ, ती तीन पटक मुलुकको प्रधानमन्त्री बनिसक्नु भएको छ।
हाम्रो संविधानले यहाँ सुन्नुहोस् न, व्यक्ति बदल्ने त हाम्रो त संविधानमा व्यवस्था छ नि त, त्यो अधिकार त सुनिश्चित गरेको छ नि।
अब व्यक्ति परिवर्तन गर्ने बेला आएन अब।
हरेक नेपाली जनतालाई आफूले मन परेको व्यक्ति छान्ने अधिकार त संविधानले सुरक्षित गरेको छ नि त।
छ।
यहाँ त आज के गरिरहेछन् भने कुनै चाहिँ राजा के अरे राजाको चाहिँ कुनै चाहिँ एउटा बाहिरबाट टिपेर एउटा व्यक्तिलाई चाहिँ तपाईँको चाहिँ हामी जनतालाई मालिक बनाउने यात्रामा छौँ। तर यो अहिले दुई चारजना खै कसको परिचालित हो, कुन विदेशी शक्तिको परिचालित हो, यिनीहरूका चाहिँ डलरले परिचालित भइरहेको छ कि आइसीले परिचालित भइरहेको छ कि यिनीहरू चाहिँ जनतालाई चाहिँ नोकर बनाउने युगमा अझै फर्काउनुपर्छ भन्ने जुन एजेन्डा, जुन अभियान अगाडि सारिरहेको छ, यस्ता अभियानप्रति, यस्ता एजेन्डाप्रति म खबरदारी गर्न चाहन्छु। हामी जनतालाई मालिक बनाउने अभियानमा छौँ
तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एमाले अध्यक्ष माधव, एमाले अध्यक्ष केपी ओली, महासचिव शङ्कर पोखरेलले पूर्व राजा र राजपरिवारका सदस्यलाई चुनावको लागि आह्वान गरिसके। उनीहरू चुनावको लागि तयारी पनि गरेको हुनसक्छ, चुनावी प्रतिस्पर्धाको मैदानमा आऊ भनिसके होइन, राजपरिवारका सदस्यले त्यो पनि तयारी गरेको हुनसक्छ नि त।
हो नि। चुनावको लागि आउनुहोस्, welcome छ। त्यो त सबैले नेपाली नागरिकता भइसकेपछि सुन्नुहोस् न, नेपालको नागरिक भइसकेपछि चुनावको लागि त तपाईँ पनि चुनाव लड्न सक्नुहुन्छ नि त।
अनि
त्यही भएर त गणतन्त्रको पक्षधर, गणतन्त्र त्यही भएर त सुन्दर छ त। आज गणतन्त्रमा आएका फुलहरू हेर्नुहोस् त, हर्क साम्पाङ जस्तो मेयर छन्, आज बालेन शाह जस्तो मेयर छन्, गोपी हमाल जस्तो मेयर छन्।
बालेन शाह छन्,
यो गणतन्त्रमा कति राम्रा राम्रा फुलहरू फुलेका छन् हेर्नुहोस्, होइन? यसको प्रशंसा गर्नुहोस् न।
ज्ञानबहादुर शाही जस्ता पनि सांसद छन् भन्छन् त, ज्ञानबहादुर शाही जस्ता पनि जुम्लामा सांसद छन् पनि भन्छन् त फेरि।
गणतन्त्र यो अब यस्तो हो, ज्ञानबहादुर शाहीलाई जन्माउने भनेको यो गणतन्त्रले जन्माएको, तर जुन थालमा खायो त्यही थालमा थुक्ने, जुन थालमा खायो त्यही थालमा थुक्ने, उसलाई जन्माउने यो गणतन्त्र होइन कि राजवादी राजावादीले जन्माएका हुन् कि राजतन्त्रले जन्माए?
अनि अनि
म के भन्न चाहन्छु भने, म यो मिडियाको थ्रुबाट अझै पनि म के भन्न चाहन्छु भने, अलिकति चाहिँ तपाईँहरू अलिकति यो हामी राजतन्त्र कालमा छैन, हामी गणतन्त्रमा छौँ।
भन्नुहोस् त।
प्लिज तपाईँहरू होसमा आउनुहोस्। हामी डेमोक्रेसीमा छौँ, जहाँ चाहिँ स्वतन्त्र रूपले मान्छेले आफ्नो अभिव्यक्ति, हरेक नेपाली नागरिकले आफ्नो अभिव्यक्ति राख्न पाउने अधिकार छ।
यो चाहिँ प्रश्न भनिदिनुहोस् त, पूर्व राजा पूर्व राजपरिवारका सदस्यलाई अब जुम्ला आउन दिने कि नदिने, जुम्ला जान दिने कि नदिने?
तर यही कुरामा म एउटा कुरा Welcome छ, किन welcome गर्छु म त, के छ र त्यसमा, किन नदिने?
दिने।
उहाँ नेपाली नागरिक हो, उहाँ त नेपाली नागरिक हो नि त होइन? नेपाली नागरिक भइसकेपछि देशको जुनैसुकै जिल्लामा पनि उहाँहरू जान पाउनुहुन्छ, सामाजिक काम गर्नुहोस्, हामी उहाँहरूलाई welcome गर्छौँ, धन्यवाद भन्छौँ। तर के हो त भन्दाखेरि
बेबी किङको चर्चा सुन्नुभएको छ तपाईँले पछिल्लो समय? अब हृदेन्द्र यो मुलुकको राज संस्थाको अन्तिम राज संस्थाका लागि टेकेवर हुनेछन् भन्ने कुरा सुन्नुभएको छैन?
एउटा
हृदेन्द्र शाहको नाममा सनातन हिन्दू राज्य सहितको राज संस्था फर्किँदैछ।
त्यो परिकल्पना कसैले नगर्दा हुन्छ। त्यो दिवा सपना हेरी आजको मितिसम्म अहिले यहाँ हेर्नुहोस् है, 5:58 हुँदैछ।
उसलाई त्यसकारण उसलाई अगाडि सारिएको, त्यसकारण उनलाई अगाडि सारिएको।
5:58सम्म पनि कसैले दिवा सपना हेर्दैछ भने आजबाट, अहिलेबाट, यही सेकेन्डबाट त्यागिदिनुहोस् त्यो दिवा सपना। अब गणतन्त्र अझै शुद्धिकरण भएर अगाडि बढ्छ, गणतन्त्र अझै चाहिँ यसलाई चाहिँ अझै फिल्टर गरेर अगाडि बढ्छ। तर राजतन्त्र भनेको त्यो कल्पना गर्न नसक्ने त्यो दिवा आउँछन्, त्यो त अब विदेशीबाट परिचालित झुन्ड हुन्थ्यो।
एउटा शक्तिले हृदेन्द्र शाहलाई राजाको रूपमा स्थापित गर्न खोजिरहेछ भन्ने पनि चर्चा छ।
हितेन्द्र शाहलाई मैले त एज अ ब्लगरको रूपमा चाहिँ उहाँ सुन्नुहोस् है, कुनै दिन तपाईँको एउटा हाम्रो नायिका के भन्ने सुरक्षा
त्यसकारण एउटा त्यो भिडियो त्यसको एउटा उपजो पनि बनिरहेछन्। पन्त
पन्तले यति राम्रो व्याख्या गरिदिएको रहेछ, अहिले हामी सम्झिँदैछौँ। उहाँ चाहिँ यस्तो चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न कलाकारिता क्षेत्रमा कुनै चाहिँ उहाँ राम्रो, उहाँ चाहिँ त्यसमा चाहिँ सुट हुने मान्छे हो भनेर जसरी चाहिँ व्याख्या गरेका थिए, आज कतै न कतै त्यो कुराहरू चाहिँ सत्य साबित त भयो नि त।
हृदेन्द्रलाई
As a blogger Hitendra Shah होइन, हृदेन्द्र शाह, उहाँलाई चाहिँ म अझै पनि अग्रिम शुभकामना गर्छु।
हृदेन्द्र शाह
उहाँको धेरै राम्रो छ, उहाँले धेरै राम्रो भिडियो बनाउनु भएको छ। म चाहन्छु अझै पनि मेरो जुम्लामा आउनुहोस्, अझै पनि मेरो जुम्लामा आउनुहोस्, भिडियो बनाउनुहोस्, केही छ त्यसमा समस्या छैन, भिडियो बनाउनुहोस्, हाम्रो जुम्लाको माटोलाई अझै पनि तपाईँ आउनुहोस् चिनाउनु।
अझै पनि जुम्लाको अझै पनि भिडियो ब्लग बनाउनु।
तर कुरो के छ भने जुम्ला चिनाउनलाई बनाएको भिडियो हो कि यहाँ राजा चिनाउनलाई बनाएको भिडियो हो, प्रश्न यहाँनिर छ।
या त्यसमा चाहिँ सचेत हुनु, त्यसमा चाहिँ सचेत हुनु हो, त्यसमा चाहिँ सचेत र सतर्क हुनु हो।
मैले एउटा स्वतन्त्र त्यसमा सचेत हुनुपर्छ, किनभने त्यस्तो ब्लग चाहिँ सिर्जना सिजूले पनि बनाएको थियो, जुन चाहिँ तपाईँको युवराज यो अहिले हितेन्द्र शाह उहाँको भन्दा झन् स्पष्ट छ, झन् राम्रो छ, झन् सुन्दर छ, यति राम्रो छ, कति नम्रताका साथ उहाँहरूले प्रयोग गरेको भाषा, कति शालीनताका साथ, कति सरलताका साथ हाम्रो सिर्जना सिजु, हाम्रो कर्णालीको छोरी चेली जसले चाहिँ ब्लग बनाएको छ, एकचोटि हेर्नुहोस् न प्लिज, वाच गर्नुहोस्, कति राम्रो बनाएको छ हाम्रो जुम्लालाई, यति राम्रोसँग उहाँले चिनाउनु भएको छ।
उनलाई त कर्णालीको रानी पनि भनेको छ, रानी छोरी रानी पनि भनेर, प्रकृतिको रानी पनि भनेर चिनिन्छ पछिल्लो समय।
अनि उहाँको चाहिँ किन त तपाईँहरूले मिडियाको हेडलाइन किन बन्न सकेन, किन त कुनै पनि न्युज पेपरको हेडलाइन किन बनेन? र आज चाहिँ एउटा चाहिँ पूर्व राजाको यो खालको चाहिँ यहाँनिर भेदभाव गर्यो कि यहीँनिर भेदभाव भयो होइन।
ए भेदभाव भयो, भेदभाव भयो।
हो, सामन्ती सोच यहाँनिर फेरि जजलको, सामन्तीको जजलको यहाँनिर देखिएको छ क्या।
अब
अनि अब जुम्लालाई चिनाउनका लागि जुन अरू भ्लगरले बनाएको भिडियो चाहिँ तपाईँको चाहिँ कुनै मिडियाको हेडलाइन नबन्ने होइन, सीमित उहाँहरूको युट्युबमा चाहिँ केन्द्रित हुने, तर पूर्व राजाको नाति भएकै कारणले गर्दा चाहिँ त्यो चाहिँ तपाईँको देशव्यापी होइन प्रचार हुनु राम्रो कुरा हो, तर यहाँनिर सामन्तीको शेष, सामन्तीको त्यो जुन एउटा झल्को जुन देखिएको छ त्यसको विरुद्ध मेरो हो।
238 वर्ष इतिहास बोकेको संस्थाको सदस्यको हुनुले स्वाभाविक चर्चा हुन्छ नि।
238 वर्ष जुन राज गर्यो, जुन शासन चलायो, त्यो 238 वर्षमा गर्न नसकेको कुरा गणतन्त्रले यो 15 वर्षभित्र गरेको छ क्या। हिजो तपाईँको 1 लाख बराबर, सुन्नुहोस् है, 1 लाख जनता बराबर एउटा डाक्टर हुन्थ्यो भने आज कर्णाली जुम्ला, अझै भन्ने हो भने जुम्लाले
र फेरि पनि दोहोऱ्याएँ। अहिले चर्चा, अहिले जे छ चर्चा ज्ञानबहादुर शाहीको छ संसददेखि सडकसम्म।
त्यो सुन्नुहोस् है,
तपाईँलाई म सम्झाइन्छु, अब अमेरिकाको न्युयोर्कमा आयोजित एक कार्यक्रमका बीच राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर शाही ज्ञानेन्द्र र नेपाल विद्युत प्राधिकारका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङलाई ग्लोबल हिरो अवार्डले सम्मान गरिएको छ अमेरिकामा। अनि तपाईँले त्यसको नि स्ट्याटस लेख्नु भएको छ।
अमेरिकामा सम्मान गर्यो, कसले गर्यो? अमेरिकाको पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पजीले गर्नुभएको हो।
डोनाल्ड ट्रम्प त अहिलेको राष्ट्रपति हो।
गर्नु न, तपाईँहरूले जुन तरिकाले आज भन्दै हुनुहुन्छ अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेको हो, म आफै उहाँलाई बधाई दिन्छु। त्यसो भने त उहाँले के अमेरिकाको कुनै सरकारी नियोगले गरेको हो? उहाँले चाहिँ USAID जस्तो संस्थाको मातहतको रहेको कुनै संस्थाले गरेको हो? हाम्रै नेपाली दाजुभाइ जो अमेरिकामा छन्, जसमध्ये केही चाहिँ मलाई लाग्छ अझै पनि राजतन्त्रको अलिकति समर्थन गर्नेहरू पनि देखिए अलिअलि, त्यसमा सबैलाई त नभनौँ होइन, उहाँहरू 10-12 जना मिलेर एउटा चाहिँ तपाईँको चाहिँ एवार्ड दिँदाखेरि अनि चाहिँ हामी नेपाली, अझै यो के कुरा क्लियर गर्न चाहन्छु भने हामी नेपाली ग्लोबल हिरो एवार्ड हो त्यो एवार्डको नाम, हामी नेपाली सत्य काटिदिन्छ फेरि होइन, के हो नेपालीले नै नेपाली भन्न लाज लागेको हो कि के भएको हो?
ए हामी नेपाली ग्लोबल हिरो अवार्ड भन्नु पर्थ्यो।
अनि भन्नु पर्थ्यो मिडियाले, मिडियाको शीर्षकमा के आउनु पर्थ्यो भने हामी नेपाली ग्लोबल हिरो एवार्ड भनेर आउनु पर्थ्यो क्या।
जे भने त
तर के गरिदियो भने त्यहाँनिर पनि, त्यहाँनिर होइन, कुलमानजीप्रति मेरो सम्मान छ, कुलमानजी डिजर्भ गर्नुहुन्छ, कुलमानजी त त्यति मात्र होइन, कुलमानजी त योभन्दा पनि माथिको एवार्ड डिजर्भ गर्नुहुन्छ क्या।
कुलमान घिसिङसँग ज्ञानबहादुर शाही सम्मानित भए त उज्यालो नेपालका नायक भनेपछि
हेर्नुहोस् है, उहाँलाई त अझै योभन्दा पनि माथिको एवार्डले चाहिँ
ज्ञानेन्द्र शाहीसँग जोडेर सम्मान गर्नुहुन्थ्यो कि हुनुहुन्थ्यो?
एकदम गलत, एकदम गलत गर्नुभयो।
त्यो गलत भयो।
के कारणले गर्यो? अवार्ड दिनुको रिजन के त? अवार्ड दिनुको अवार्ड के कारणले दियो? अब त्यहाँ बोलिएको छ भ्रष्टाचार र सुशासनको आवाज उठाए अरे।
उज्यालो नेपालका नायक
भ्रष्टाचार र सुशासनको आवाज त उहाँ जस्तो त संसद भवनभित्र साराले उठाइरहेको, इभन मैले पनि उठाइरहेको छु। किन उहाँले के फरक भाषामा के गीत गाउँदै उठाए कि होइन, साहित्यमा उठाए कि?
त तपाईँलाई सम्मान गरेनन्, त तपाईँलाई सम्मान गरेनन्।
ओ अब मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि अमेरिकामा बस्ने राजतन्त्रवादीका केही समर्थकहरू अथवा सबै त नभनौँ, केही पर्सेन्टेज चाहिँ देखिएको छ होइन, राजतन्त्रवादीका केही समर्थकहरू 10-12 जना चाहिँ तपाईँको चाहिँ मिलेर उहाँहरूले एउटा चाहिँ अवार्डको जुन कार्यक्रम उहाँहरू वर्षैपछि गर्नुहुँदो रहेछ, हाम्रै नेपाली जुन अमेरिकामा बसेका छन् उहाँहरूले बोलाएर एउटा अवार्ड उहाँहरूले सम्मान गरे होइन।
ए
जुन अवार्डप्रति मैले के भने भने त्यो अवार्डप्रति फेरि मेरो कुरा टिक्का टिप्पणी होइन, अवार्ड सम्मान पाउनु त राम्रो कुरा हो नि, कुलमानजीले पाउनुभयो, कुलमानजी लगायत हाम्रो थुप्रैले पाउनु भएको छ, त्यहाँ धेरै राम्रो व्यक्तिहरूले पाउनु भएको छ, त्यसमा मेरो आपत्ति होइन।
है
तर कुरो के छ भने मिडिया, यो मिडियाले के गर्दैछ भन्ने कुरो हो कि मेरो।
ए तपाईँको मिडियाप्रति सञ्चार माध्यमप्रति तपाईँको आक्रोश
सबै मिडियाले भन्दैन, सबै मिडियाले भन्दैन, केही मिडिया, सञ्चार माध्यमलाई होइन, सञ्चार माध्यम सबैले म भन्दैन, मेरो एकदम सम्मान छ उहाँले जे गर, तर केही मिडिया, केही परिचालित मिडियाले के गरिराखेका छन् त भन्दाखेरि हामी नेपाली ग्लोबल हिरो एवार्ड रे। अब हामी नेपाली हटाएपछि त ग्लोबल हिरो एवार्ड भन्ने मेरो विचार, मेरो कर्णालीका सोझा जनताले के बुझे भने हाम्रो मानानीले त इन्टरनेसनल एवार्ड पाउने भयो, अमेरिकाको राष्ट्रपतिले नै दियो कि भन्ने छ क्या।
चर्चा त्यही भइरहेछ अहिले।
हो, यस्ता खालको भ्रम, यस्ता खालको अफवाहप्रति मेरो आवाज हो, जुन आवाज मैले आज होइन, हिजोदेखि उठाउँदै आएको आवाज हो, भोलि पनि उठाउँछु,
तपाईँ यो यसमा पनि यसबारे पनि तपाईँले सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ।
क्लियर गरेको छु नि। तपाईँ अब मानौँ यो अवार्डतिर नजाउँ, अवार्ड यस्तो अवार्ड पाए उस्तो अवार्ड पाएतिर नजाउँ। अवार्डको कुरा के हो भने भोलि सिङ्गापुरमा बस्ने मेरा माओवादीका समर्थकहरूलाई चाहिँ ल मिस युनिभर्स अवार्ड चाहिँ दिनु पर्यो भने भोलि उनीहरूले तयार गरिदिन्छ, पछि म यहाँ भएर त्यो अवार्ड लिइदिन्छु होइन। अब कुनै भनौँ न यो अवार्ड पनि त्यस्तै अवार्ड हो कि, यो अवार्ड पनि त्यस्तै अवार्ड हो, यो अवार्ड पनि तपाईँको चाहिँ नितान्त रूपमा
तर ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रले चाहिँ संसददेखि सडकसम्म भ्रष्टाचार विरुद्धको अभियान छेडेका छन्, सुशासनको लागि ज्यान दिलो ज्यान दिएका छन्, जुम्लाको विकासमा कायापलट गरिसके, जुम्लाको स्याउको अन्तर्राष्ट्रियकरण गरिसके, बाटोघाटो बनाइरहेछन् भने त्यत्रो चर्चा छ त, गरेका छन् कि छैनन्?
ज्ञान चर्चा त गर्नु, चर्चा हो। अनि म किन बोलिरहेको छु, तपाईँहरू भन्नुहुन्छ तपाईँ किन बोल्नुहुन्छ, म किन बोल्दैछु भने यस्तै विकृति, यस्तै अफवाह, यस्तै भ्रमको चिरफार गर्नका लागि म बोलिरहेको छु कि जुम्लामा स्याउ के 2080 सालमा मात्र फलेको हो र?
लु भन्नुहोस् त।
जुम्लामा स्याउ यहाँभन्दा पहिला के फलेको थिएन र? जुम्लाको स्याउ के पहिला जनताले आफै खान्थे र, बेच्थेन र?
यतिको चर्चा गर्न सकेका थिएन माओवादीका सांसदहरूले भन्छन्।
होइन? कुरा यति हो कि त्यो बेला क्यामेरा पुगेन, अहिले क्यामेरा पुग्यो, क्यामेरा पुऱ्यायो। अब युट्युबबाट नै आएका एउटा माननीयले क्यामेरा पुऱ्याइदियो, यति हो कुरा। यसमा धेरै व्याख्या नगरौँ।
चर्चा क्यामेराको भने चर्चा क्यामेराको मात्रै हो।
अर्को कुरा के छ भने जुम्लामा उनले आजसम्म जुम्लामा उनले देखिने गरी उनले गरेको एउटा मात्र नयाँ काम के हो भनेर उनलाई चाहिँ तपाईँहरूले मिडियामा बोलाएर सोध्नुहोस् त, के काम गरे उनले?
बजेट उनले आएपछि बजेटको ओइलो लागिरहेछ त्यसो भन्छन्।
सुन्नु न, उनीले क्रमागत बजेटहरू जुन चाहिँ वार्षिक रूपमा जुन क्रमागत बजेट जान्छ त्यो क्रमागत बजेटहरूको चाहिँ लिस्ट उनीहरूले चाहिँ आफ्नो सामाजिक सञ्जालमा हाल्दै श्रेय लिँदै गरेको छ कि त्यति उनले त्योभन्दा के पनि उनीहरूले के गरिरहेछन् भने सिर्फ तपाईँका चाहिँ जुन योजना अलरेडी गइरहेका छन्, क्रमगत जुन योजनाहरू छन्, क्रमगत बजेट जुन छन्, त्यो बाहेक उनले एउटा पनि नयाँ काम चाहिँ उनले देखाउन सकेको छन्।
त्यति हो।
उनीसँग दम छ भने देखाउनुहोस् न, मैले त गरेँ त तपाईँको नमुना संचार जिल्ला भनेर
तपाईँको यो सगरमाथा च्यालेन्जबाट ओपन च्यालेन्ज ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रलाई जुम्लामा उनी सांसद जितेर आइसके पछाडि करिब करिब 3 वर्ष पुगिसक्यो, के गरे?
अपन च्यालेन्ज हो, उहाँले के काम गरेर देखाउनुहोस् न, हामीले त केही पनि देखेन। जुम्लाको 8वटा पालिकामा
तपाईँको ओपन च्यालेन्ज तपाईँको
मेरो ओपन च्यालेन्ज हो, जुम्लामा 8वटा पालिकामा उहाँले गरेको एउटा मात्र नयाँ काम देखाउनुहोस् त, सार्वजनिक गर्नुहोस् त, के काम गर्नुभयो उहाँले? म देखाउँछु, म देखाउने ल्याकत राख्छु।
गर्नुभयो भने तपाईँ आमुने सामुने च्यालेन्ज गर्न सक्नुहुन्छ।
सुन्नुहोस् न, छैन उहाँले, यहाँ सुन्नुहोस् है, म एउटा कुरा के भन्छु भने उहाँले त हिजो एयरपोर्टमा, जुम्लाको एयरपोर्टमा मेरो चाहिँ पहलमा बजेट गइराख्दाखेरि उहाँ जुम्ला एयरपोर्टमा पुगेर उहाँले भिडियो बनाउनुहुन्छ, उहाँले श्रेय लिनुहुन्छ होइन।
यदि गरेको देखाउनु भयो भने त्यो पनि भाइरल हो।
त्यस्तै गरेर तपाईँको चाहिँ जुम्लाको स्याउले देखाएर उहाँले चाहिँ श्रेय लिनुहुन्छ। क्रमगत जुन बजेट आउँछ, जुन चाहिँ क्रमगत रूपले, सुन्नु न, क्रमगत रूपले जुन बजेट आउँछ त्यो बजेटले हालेर श्रेय लिइरहेछन्।
कर्णाली राजमार्गमा अर्बौंको बजेट पर्यो भनिरहनु भएको छ। सुन्नु भएको छ? कर्णाली राजमार्गमा कसले हाल्यो बजेट?
कहाँ छन् बजेट, कता छन् बजेट?
त्यही भनिरहेको छ शाहीले।
एकचोटि तपाईँहरूलाई 5 वर्षको एकचोटि कर्णाली राजमार्गमा जुन बजेट गइरहेको छ होइन, एकचोटि कर्णाली राजमार्ग, कर्णाली करिडोर, भेरी करिडोरतिर नजानुहोस् क्या, उनको कुरा त्यता मुद्दा जुम्लाको कुरा गरौँ के। म ओल्ड कर्णालीको जिम्मा त मैले कर्णालीको हरेक जिल्लाबाट आफ्नो प्रतिनिधि छ
भनेपछि शाहीले केही पनि गरेका छैनन्, बजेटै लगेका छैनन्,
छैनन्, उनीले स्टन्ट बाहेक, भ्रम बाहेक, अफवाह बाहेक केही पनि काम गरेको छैन जुम्लामा। बरु उनले के चाहिँ गरेको छ भने, उनले एउटा चाहिँ के गरेका छ भने हामीले गरेका कामलाई चाहिँ हस्तक्षेप गरेर उनले श्रेय लिने, श्रेय चाहिँ भरपुर लिएका छन्, त्यति चाहिँ उनले गरेका छन् है।
झिँगा मार्ने काम पनि गरेका छैन। ल तर उनकै पछि लागिरहेको छ नि त फेरि जुम्लावासी।
अब भ्रम अफवाह सामाजिक सञ्जाल, यहाँ सुन्नुहोस् न, भ्रम त चिरिरहेको छु नि, अहिले त हाम्रो जनता धेरै सचेत भइसके, पहिला पो भ्रम, अहिले सचेत भइसके, अहिले त्यस्ता भ्रम अफवाहको पछाडि जनता लाग्दैनन्।
खोइ तपाईँले चिर्न सक्नु भएको छैन। ए सचेत भइसके।
अब भ्रम अफवाहको पछाडि जनता लाग्दैनन्। हाम्रो जनता एकदमै धेरै सचेत छन्, बुझिसकेका छन् कसले के गरे कसले के गरेन भन्ने कुराको एकदमै स्पष्ट तरिकाले मूल्याङ्कन गर्न सक्ने चेतना स्तर भएको जनता छन्।
शाही त के भन्छन्, दोस्रो दर्जाको नागरिकलाई पहिलो दर्जाको नागरिक बनाई अब जुम्लाले शासन गर्छ भन्छन् त।
जुम्लाले शासन चाहिँ जनतालाई नोकर, जनतालाई रैती युगमा, जनतालाई दास युगमा फर्काएर चाहिँ जनतालाई चाहिँ उनले चाहिँ मालिक बनाउँछन्, उनले चाहिँ जनताले शासन गर्छन्। जनताले शासन गर्ने युगमा उनी हुनुहुन्छ। यो अहिले जनताको शासन चलिरहेको छ क्या। यो राजतन्त्रको कुनै चाहिँ राज परिवारको चाहिँ परिवार भएकै शासन त चलिरहेको होइन नि त यो अहिले, यो त जनताको शासन हो नि, यो त जनता मालिक बनाउने हामी तन्त्रमा छौँ।
अझै 2-4 पटक चुनावमै जित्छु भन्छन् भने त जुम्लाबाट।
त्यो त अब जुम्लाबाट चुनावको छोडिदिनु, 2084 सालमा मात्र चुनाव, अझै दुई चार त उतै राख्नुहोस्, अर्को जिल्लामा यस्तै प्रोपागन्डा, यस्तै चाहिँ तपाईँको अफवाह भ्रम फैलाएर चुनाव जित्न सक्ला, त्यो सक्दैन म भन्दैन। जसरी मेरा जुम्ली जनतालाई जसरी यसले चाहिँ म भनौँ न जुन तरिकाले चाहिँ एउटा भ्रममा राख्यो, एउटा अफवाहमा राख्यो, त्यसरी अर्को जिल्लामा प्रोपागन्डा मचाउन सक्छ, तर जुम्लामा अब सम्भव छैन। जुम्ला गणतन्त्रको पक्षधर हो
काठमाडौँ क्षेत्र नम्बर 2बाट चुनावलाई म जितेर आउन सक्थेँ, तर जुम्लाको मायाले म आएको छु भन्छ उनी।
होइन। यस्तो भ्रम र अफवाहमा जनता जान सक्छन् र चुनाव जिताउन सक्छन्, यो म जिताउन सक्दैन चाहिँ म भन्दैन, तर मेरो जिल्लामा असम्भव, असम्भव,
तर जुम्लाबाट चाहिँ 84मा जुम्लाबाट चाहिँ ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रले चुनाव जित्दैनन्।
असम्भव।
चुनावको लागि प्रतिस्पर्धामा आयो भने तपाईँ प्रतिस्पर्धी हुन सक्नु होइन।
नेपालमा राज
चुनावको लागि शाही प्रतिस्पर्धी बनेर फेरि आयो भने तपाईँ प्रतिस्पर्धा गर्न सक्नुहुन्छ?
किन सक्दिनँ? Why not? म अहिले नै सक्छु नि, अहिले नै सक्छु नि, अहिले नै राजीनामा दिउँ, अहिले नै गरौँ न त चुनाव, के छ र?
सक्नुहुन्छ? यो रेकर्ड हुन्छ, यो रेकर्ड हुन्छ।
Why not? प्लिज रिकर्ड गर्नुहोस्, मैले सार्वजनिक रूपमा भन्दैछु, पक्कै पनि, पक्कै पनि यसमा त म च्यालेन्जै गर्छु, किनकि म जुम्लाले मेरो मुख हेरेर भोट हाल्ने होइन।
फेरि पनि तपाईँसँग संवाद गर्छु। ज्ञानेन्द्र शाहीसँग तपाईँ खुल्ला प्रतिस्पर्धा गर्न सक्नुहुन्छ।
सुन्नुहोस्, जुम्लाले मेरो मुख हेरेर भोट हाल्ने होइन, जुम्लाले छिरिङ को हो भनेर मेरो चाहिँ एउटा चाहिँ व्यक्तिगत रूपमा मलाई भोट हाल्ने होइन।
अब तपाईँ समानुपातिकमा नआउनु।
जुम्लाले कसरी भोट हाल्ने हो भने जुम्लाले मेरो कामको मूल्याङ्कन गरेर भोट हाल्ने हो, र मैले काम गरेको छु र मेरो काम अझै पनि गर्न बाँकी छ। मैले काम गरेको छु भन्दाखेरि मैले सबै गरिसकेँ भनेर म यस्ता चाहिँ यो राजावादीहरूका त्यसरी चाहिँ त्यो मिडियाबाजी गर्ने मान्छे म होइन, मिडिया स्ट्यान्ड गर्ने मान्छे म होइन, तर मैले देखिने गरी काम चाहिँ मैले जनतालाई मैले जुम्लामा गरेको छु।
कस्ता हुन् ज्ञानेन्द्र शाही ज्ञानेन्द्र? तपाईँको बुझाइमा कस्ता पात्र हुन् त्यसो भए?
ज्ञानेन्द्र शाहीलाई मैले एउटै शब्दमा भन्नुपर्दा अराजक र जस्तो सुकै जुटलाई पनि ठुलोभन्दा ठुलो जुटलाई कन्फिडेन्टको साथमा बोल्न सक्ने एउटा एकदमै चाहिँ कला भएको एउटा व्यक्ति,
त्यति हो।
त्यति हो।
भ्रष्टाचार विरुद्धको अभियान त होइन, सुशासन कायम गर्ने पात्र होइनन्, युवा नेतृत्व होइनन्।
भ्रष्टाचार विरुद्धको अभियान चलाएर तपाईँ एकजना मात्र व्यक्तिको नाम भन्नुहोस् त, फलानाले चाहिँ भ्रष्टाचारको अभियोग लागेर ज्ञानेन्द्र शाहीले चाहिँ मुद्दा चलाउन सफल भयो भनेर ल भन्नुहोस् न। मैले आज रङ्गे हात कसैले करप्सन गरेको भेटियो भने म जान्छु अदालतमा गएर, म मुद्दा हाल्छु,
तपाईँहरूको दुईजनाको व्यक्तिगत दुश्मनी त छैन,
केही पनि छैन।
आगो हुनुहुन्छ दुवैजना।
सुन्नुहोस् न, एउटा छ उहाँ र मेरो सिद्धान्त मिल्दैन, विचार मिल्दैन, हैन। विकास मुद्दाको हकमा हामी एक ठाउँमा उभिनुपर्छ भन्ने मेरो उहाँसँग निरन्तर रूपले हामीले कुरा यो विषयमा छलफल बहसहरू हामीले गरेका छौँ। तर विचार सिद्धान्त हाम्रो मिल्दैन। विचार सिद्धान्त नमिलेपछि ऊ राजतन्त्रको ऊ जनतालाई नोकर बनाउने अभियानमा छ, म जनतालाई मालिक बनाउने अभियानमा छु। ऊ र मेरोमा फरक त्यति हो, केही पनि छैन, केही पनि छैन, केही पनि छैन।
भनेपछि व्यक्तिगत तपाईँहरूको दुश्मनी केही पनि छैन, कुनै पनि लेनादेना छैन, कुनै पनि लेनादेना केही पनि छैन।
तर भइदियो के भने विचारको लडाइँ हो, तर भइदियो के भने जब मान्छे विचारको बहस गर्न नसकेर पतन हुन्छ, जब वैचारिक रूपमा मान्छे जब बहस गर्न सक्दैन त्यहाँ पतन हुन्छ, तब मान्छेले के गर्छ त भन्दाखेरि व्यक्तिगत रूपमा जान्छ क्या।
भनेपछि यो विचारको लडाइँ मात्रै हो तपाईँ। तब त्यो चाहिँ को?
त्यसपछि
त्यो चाहिँ ज्ञानबहादुर शाही कि त्यो चाहिँ छिरिङ?
त्यो त ज्ञानबहादुर शाही नि त्यो त देखिसकेको छ नि। पछिल्लो समय उहाँले एउटा चाहिँ नितान्त चाहिँ एउटा मान्छेको व्यक्तिगत रूपमा चरित्र हत्या गर्नेदेखि लिएर सबै गरिराखेको छ नि। उनीहरू त वैचारिक बहस गर्ने हो नि। मैले गरेका तर्कमा कहाँ गलत छ, कहाँ झुट छ, मैले गणतन्त्र जुन व्यवस्थाको जुन तरिकाले व्याख्या गरिरहेको छु त्यो गलत छ है मान्यज्यू, यो गलत छ, राजावादी राजतन्त्र यो हकमा चाहिँ सही छ, यो कारणले राजतन्त्र सही छ भनेर व्याख्या गर्ने हो कि आफ्नो सिद्धान्त विचारमा बहस गर्ने हो।
उनी त के भन्छ भन्दा रगतको खोलो बगाएर आएका प्रचण्डसँग प्रचण्ड अब यो देशको अन्तिम संस्कार दाह संस्कार हुन्छ भन्छन् उनी त।
विश्वको कुन चाहिँ तपाईँको चाहिँ देशमा जहाँ युद्ध भए, युद्धमा जहाँ चाहिँ मान्छे के अरे बितेको, मान्छे मरेको, नमारेको ठाउँ कहाँ छ ल भन्नुहोस् न, भन्नु न, एउटा मात्र ठाउँको नाम भन्नु न, एउटा मात्र देशको नाम भन्नु न।
अनि
उसलाई उहाँ मान्यज्यूलाई सोध्नु न, उहाँ अलिकति बढी विज्ञ हुनुहुन्छ, उहाँलाई सोध्नुहोस् त।
भाइ तपाईँ ज्ञानेन्द्र बहादुर शाही ज्ञानेन्द्रसँग
यो परिवर्तनका निम्ति गरेको एउटा सङ्घर्षलाई आज जुन तरिकाले यो राजतन्त्रवादीले व्याख्या गर्दैछ नि, यसमा हाम्रो प्रतिकार रहन्छ।
ज्ञानबहादुर शाहीसँग तपाईँ ज्ञानेन्द्र शाही ज्ञानेन्द्र शाहीसँग तपाईँ सिधा यी विषयहरूमा सवाल जवाफ गर्न सक्नुहुन्छ होइन?
Why not, please आउनुहोस्, म त उहाँलाई आउनुहोस् भनिरहेको छु। मैले अहिले होइन, तपाईँले आज भनिराख्नु भएको छ, मैले 3 वर्ष अगाडि नै, झन्डै 2.5 वर्ष अगाडि नै मैले उहाँलाई त भनिराखेको छु, आमाने सामान्य बहस गरौँ, राजतन्त्रकालमा के भए र गणतन्त्रमा 15 वर्षमा 238 सालमा के भए र अहिले तपाईँका चाहिँ 15 वर्षभित्र के भए, यसको जवाब दिनलाई म तयार छु।
तपाईँ भनिरहनु भएको छ आमुन्ने सामुन्ने बहस गर्न तपाईँ सही तयार।
एनी how जुन ठाउँमा पनि जुन मञ्चमा पनि बोलाउनुहोस् न, I'm ready. वैचारिक बहस गरौँ, तर वैचारिक बहस गरौँ, तर राजतन्त्रवादीहरू यतिसम्म गिरिसकेका छन् कि आज व्यक्तिगत चरित्रमाथि हमला गर्न पुगेका छन् भने यिनीहरू को आतङ्कित भए तपाईँ भन्नुहोस् न।
ज्ञानेन्द्र शाहीलाई तपाईँको ओपन च्यालेन्ज।
अब को आतङ्कित भए? राजतन्त्रवादी आतङ्कित भए कि गणतन्त्रवादी आतङ्कित भए? राजतन्त्रवादी आतङ्कित भएको कुरा त छर्लङ्गै छ नि। वैचारिक बहस गर्ने हो कि आफ्नो सिद्धान्त विचार के हो राख्नुहोस्। अब राजा आयो भने के गर्न सकिन्छ, के हुन सक्छ, त्यो सम्भावनाहरू के के हुन् राख्नुहोस् न, अनि हामी सुन्छौँ, अनि हामी तर्क त्यसमा व्याख्या हामी गरौँला, त्यसमा तर्क हामी गर्छौँ।
सक्नुहुन्छ, त्यसमा तर्क गर्न सक्नुहुन्छ, बहस गर्न सक्नुहुन्छ।
Any time Open challenge हो यो मेरो।
Open challenge.
ज्ञानेन्द्र नभनौँ, ज्ञानबहादुर शाही मात्र, माननीय Gyanbahadur शाहीले मात्र होइन, राजतन्त्रका कुनै पनि व्यक्तिसँग मेरो ओपन च्यालेन्ज छ यो।
Gyan Bahadur Shahi, Gyanendra Shahi उर्फ ज्ञान। ओके, अब कुनै समय संयोग मिल्यो भने छलफल गरौँला। तिनै दुवैजनालाई प्रत्यक्ष सवाल जवाफमा म निम्त्याउने प्रयास गर्छु, तपाईँ तयार हुनुहुन्छ होइन?
प्लिज प्लिज,
अब माओवादी केन्द्र फुट्ने भयो, पुष्पकमल दाहाल प्रचण्ड र जनार्दन शर्माको वारपार भइरहेछ, अब तपाईँ कतापट्टि लाग्ने?
यो कुनै चाहिँ राजनीतिक दलका कुनै स्वार्थ होलान्, उहाँहरूको सपना होलान्, कति बेला माओवादी फुट्ला, कति बेला यो के भन्छ धमिलो पानीमा हामी माछा मार्न पाउँछौँ भनेर धमिलो पानीमा माछा मार्न खोजिरहेका छन्। यो असम्भव हो। माओवादी फुटको यात्रामा होइन, माओवादी जुटको यात्रामा छ। हिजो माओवादीको जुन माओवादी भनेको पार्टी हिजो एउटा माला, एउटा फुलमाला जस्तै हो कि आज त्यो फुलमालाबाट, त्यो डोरीबाट केही मालाहरू चाहिँ चुटेर गए पनि अब फेरि पनि हामी त्यो डोरीमा गाँस्दैछौँ।
सडकदेखि संसदसम्म पार्टीमा समेत माओवादी कमजोर भइसक्यो। आज डाक्टर शेखर कोइरालाले भने, डाक्टर शेखर कोइरालाले के भने भन्दाखेरि, म त्यसमा पनि आउँछु, त्यसभन्दा अगाडि जनार्दन शर्मालाई कारवाही गर्छु भनेको छ प्रचण्डले।
कुन हकमा, कसरी?
तपाईँ अब कर्णालीका नेता हुन् जनार्दन शर्मा प्रभाकर, अब तपाईँ प्रचण्डतिर लाग्नुहुन्छ कि जनार्दनतिर लाग्नुहुन्छ?
पार्टीको एउटा नितान्त आन्तरिक विषयलाई जुन तरिकाले यो मिडियाबाजी गरिरहेका छन्, जुन तरिकाले अरूले धमिलो पानीमा माछा मात्र मार्न खोजेको, अरू त्यहाँभन्दा बढी केही पनि होइन। पार्टीभित्र आन्तरिक छलफल हुन्छ, बहस हुन्छ, होइन? तपाईँकोले भनेको कुरा मलाई चित्त नबुझ्न सक्छ, मैले भनेको कुरा तपाईँले चित्त बुझ्न नसक्छ, त्यसको समीक्षा छलफल त भइराखेको छ नि,
मैले मानव प्रचण्डले जनार्दन शर्मालाई कारवाही गर्यो भने तपाईँ कतातर्फ लाग्नुहुन्छ?
होइन?
जुम्लाका
उहाँमाथि कारवाही हुनुपर्ने त्यस्ता केही, सुन्नुहोस् न, उहाँले यदि त्यस्तो कारवाही नै भोग्नुपर्ने त्यस्ता केही गतिविधि गर्नुभएको छ भने पार्टीले गर्नुहुन्छ।
माओवादी कतातर्फ लाग्छन्?
यदि कारवाही हुने गतिविधि गरेका छैनन् भने पार्टीले आन्तरिक समीक्षाबाट छलफलबाट चलाउँछ।
त्यत्रो बहस भइरहेछ, त्यत्रो विवाद भइरहेछ, प्रचण्ड र उनको वाक युद्ध भइरहेछ।
अब यो विवाद जसरी बाहिर देखिएको छ भित्र त्यस्तो केही पनि छैन। यति कुरा म के क्लियर गर्न चाहन्छु भने
कर्णाली माओवादी नै दुई थरी भइरहेछ, प्रचण्ड उर्फ जनार्दन भइरहेछ।
कसरी प्रचण्ड त संस्थापन हो नि, प्रचण्ड त माओवादीको जरा हो नि, बिउ हो नि, हामी त त्यसको एउटा हाँगा हो नि।
अनि तपाईँले त यहाँ तपाईँले त प्रचण्ड ब्रान्ड, तपाईँले त प्रचण्ड ब्रान्ड भन्नु भएको छ, तपाईँले त सही विचार बलिदान र सङ्घर्षको प्रतीक भन्नुभएको छ, तपाईँले त प्रचण्डलाई प्रचण्डको विकल्प प्रचण्ड नै हो पनि भन्नुभएको छ।
जनार्दन हाम्रो आदरणीय नेता ब्रान्ड हो नि, प्रचण्ड त ब्रान्ड हो नि, हो नि, किन त्यसमा कुनै शङ्का छ र?
प्रचण्डको विकल्प अब प्रभाकर हो, जनार्दन शर्मा हो, जनार्दन शर्मा हो।
प्रचण्डको विकल्प प्रचण्ड नै हो। सुन्नुहोस् न, एउटा कुरा के हो भने तपाईँले अहिले किन म एउटा कुरा, हाम्रो पार्टीमा प्रचण्ड जरा हो, हामीहरू भनेको हाँगा हो। जनार्दन आदरणीय नेता जनार्दन शर्मा, वर्षमान दाई सबै हाँगा हुन्, प्रचण्ड जरा हुन् क्या, यसरी बुझ्नु पर्यो।
कस्तो खालको जरा?
कस्तो खालको जरा भन्नुहुन्छ? यो माओवादीको जरा, माओवादीको जरा
कुनै दिन जरासहित उखेलिने सम्भावना छ भनिरहेछन् एक थरी मान्छेले। अब सम्भव छैन।
असम्भव कुरा, त्यो असम्भव कुरा, त्यो असम्भव कुरा, असम्भव कुरा। प्रचण्ड
अब कर्णाली प्रदेश त जनार्दनको कब्जामा छ।
भनेको तपाईँको चाहिँ नेपाल, मैले भने नि प्रचण्डको विकल्प नेपाल देशमा छैन के,
ए प्रचण्डको विकल्प नेपाल देशमा छैन भने जनार्दन शर्माको केही पनि लाग्दैन, सम्भव छैन।
नेपाल देशमा छैन। तपाईँ पार्टीभित्र त यो विकल्प त हुनै सक्दैन नि, अहिले छैन, अहिलेलाई छैन, अहिलेलाई छैन, अहिले केही समयलाई छैन, भोलि उहाँको उमेर ढल्किँदै जाला,
होला जनार्दनले प्रयास नगरे हुन्छ। त प्रचण्डको धेरै लामो समय भयो, माओवादी केन्द्रमा प्रचण्डको नेतृत्व धेरै लामो समय भयो।
होइन? अझै पनि हुनुपर्छ, अझै पनि माओवादी
अनि अरूले सम्भव छैन नेतृत्व गर्ने, युवा पुस्ताले सक्छन् नि, अरूले नेतृत्व गर्न सक्दैनन्।
पार्टीलाई अझै पनि एक ढिक्क बनाउन सक्ने, अझै पनि माओवादी पार्टीलाई माओवादी पार्टीको, यहाँ सुन्नुहोस् न, माओवादी पार्टीको कुरा मात्र होइन, यो देशको हितको लागि, यो देशको हरेक चाहिँ देशको स्वाभिमानको लागि, हरेक कुराको लागि चाहिँ प्रचण्ड बाहेक अरू विकल्प छैन।
अनि त्यसो भन्दा भन्दै पार्टी खुम्चेर सानो भइसक्यो।
कसरी सार अब त्यो त अब विकृति विसङ्गतिहरू आउँछन्।
64मा प्रत्यक्ष 121 सिट जितेको माओवादी अहिले 18-19मा प्रत्यक्ष धरिसकेको छ। अनि अब भन्छन् ज्ञानेन्द्र शाहीहरू 84मा 0 हुन्छ भन्छन्।
अब यो भोटको जुन कुरा गरिराख्नु भएको छ तपाईँले, यो भोट भनेको यो हावाहुरी हिजो 64मा पनि 120 सिट त माओवादीले ल्याएको हो नि त, यतातिर पनि जाउँ न, होइन? अनि भोलि पनि त्यो ल्याउन सक्दैन भन्ने कुरामा चाहिँ कसरी तपाईँहरू भन्न सक्नुहुन्छ? त्यो सम्भावना त छ नि।
अनि
अब यो बिचमा के भयो भने तपाईँको मैले भने नि व्यवस्था गलत होइन, व्यक्तिहरू अलिकति चाहिँ लोभी भए, अलिकति लोभ लालच पलाए बढी, होइन? व्यक्तिमा समस्या छ, व्यवस्थामा समस्या छैन। र यो व्यवस्थालाई अझै बलियो, अझै राम्रो, अझै सुन्दर बनाउनका लागि त म जस्ता हजारौँ युवा त यो व्यवस्थाको रक्षा कवच भएर उभिएका छन् त। अनि आज दुई चारजना सडकमा कराउँदैमा
अब कर्णालीमा फेरि अर्को पनि फेरि द्वन्द्व देखिएको छ। जनार्दन शर्मा प्रभाकर कि महेन्द्रबहादुर शाही पूर्व मुख्यमन्त्री कर्णाली प्रदेशको।
अब यस्ता यो एकदम वाहियात कुरा हो, त्यस्तो केही पनि छैन, त्यस्तो केही पनि छैन कतै पनि।
अब तपाईँ कतापट्टि लाग्ने, कुनतर्फ तपाईँ केन्द्रित हुने, जनार्दनतर्फ कि महेन्द्र बहादुर शाहीतर्फ?
यहाँ सुन्नुहोस्, हामी सबैको एउटा मात्र छानो हो, प्रचण्ड, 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 प्रचण्ड। जनार्दन शर्माको छानो पनि प्रचण्ड हो, महेन्द्रबहादुर शाहीको पनि छानो प्रचण्ड हो, होइन?
महेन्द्र बहादुर शाहीको? अनि
पार्टीका हरेक अहिलेको लागि के हो भने
अहिले त जनार्दनको प्रतिस्पर्धी त कर्णाली प्रदेशमा महेन्द्र बहादुर शाही हो।
त्यो मलाई यो कुरामा चाहिँ मलाई त्यस्तो लाग्दैन। म पनि कर्णालीबाटै एउटा चाहिँ तपाईँको प्रतिनिधित्व गर्छु, होइन? त्यो खालको चाहिँ मैले केही पनि त्यस्तो महसुस चाहिँ मैले गरेको छैन।
दुईटा नेता मिलेर बसेका छन्,
अफकोर्स मिल्छ नि, सँगै छन्, सँगै देखिरहेको हुन्छु, कहाँ कहाँ झगडा पारेको छन् र कहाँ बहस गरेको छन् र?
भित्र टकराव छ भनिरहेछन्।
अब टकराव त्यो त देखाउँछ नि। अब त्यो त हिजो मैले एउटा सामान्य स्टेटसमा यति राम्रा राम्रा इतिहास पढाएको छु, मैले इतिहास लेखाएको छु, व्याख्या गर्दैनन्, सानो एउटा चाहिँ शब्द टिपेर चाहिँ मिडिया त्यस्ता हुन्छन्, त्यसलाई चाहिँ अब बिग इस्यु नबनाऊ।
अब तपाईँ सङ्घीय सांसद केपी ओलीको एक वर्ष भयो शासनकाल, कस्तो लागिरहेछ? केपी ओली उत्कृष्ट भयो, अब यो त इतिहास लेखिन्छ भनिरहेछन्।
अब यसमा के लाग्नु, यो त अब तपाईँको जुन उद्देश्यका साथमा यो जुन अपवित्र जुन गठबन्धन जुन बाँधिएको थियो, जुन बनाएको थियो, यसको उद्देश्य दिएको थियो, त्यो उद्देश्यलाई कार्यान्वयन गरिरहेको छ।
कस्तो थियो उद्देश्य?
बिचौलिया भ्रष्टाचारी दलालहरूको चाहिँ तपाईँको चाहिँ बिचौलिया पोस्ने, भ्रष्टाचारीहरूको संरक्षण गर्ने, दलालहरूको संरक्षण गर्ने, हैन? जुन उद्देश्य थियो त्यो उद्देश्यलाई कार्यान्वयन गरिरहेको छ, अरू केही नयाँ केही पनि देखिएको छैन।
माओवादी त प्रतिपक्ष जस्तो पनि भएन अहिले संसदमा, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै प्रतिपक्ष, डाक्टर शेखर कोइरालाले भनेको त्यस्तो शक्तिहीन भयो संसदमा, सडकमा त कुरै नगर भनिरहेछन्।
माओवादीले अहिले सुन्नुहोस् है, माओवादी छ र त झन्न अहिले तपाईँको सत्ता पक्षको भूमिका पनि माओवादीले निर्वाह गरिरहेका छन्, प्रतिपक्षको भूमिका पनि माओवादीले निर्वाह गरिरहेका छन्।
खै तपाईँको संसदमा देखिएन प्रस्तुति, त्यही त अचम्मित भइरहेछन् मानिसहरू।
किन भन्दाखेरि यो अब तपाईँको चाहिँ संसद भनेको त्यहाँ सीमित तपाईँको एउटा राजनीतिक दलको आखण्डा होइन के। संसद भनेको सर्वभौम तपाईँको देशको 3 करोड जनताको आस्था र उनीहरूको अस्तित्वको केन्द्र हो नि त त्यो त। त्यसले गर्दा चाहिँ पार्लियामेन्टमा
सशक्त रूपमा माओवादीको प्रतिपक्ष भूमिका देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी
कहाँनिर देखेन भन्नुहुन्छ, कुन कुरामा देखेन भन्नुहुन्छ? माओवादी कहाँनिर चुके ल भन्नुहोस्, माओवादी कहाँनिर चुके, माओवादी कता कहाँनिर कुन ठाउँमा चुके?
र राप्रपाको मात्रै देखियो। अनि न सरकारमा जस्तो न प्रतिपक्षमा जस्तो।
किन छैन? माओवादीले निरन्तर रूपले प्रतिकार गर्दै आएको छ।
त्यो दुई बुँदे भिजिट भिसा प्रकरणमा देखिहाल्यो नि,
दुई बुँदे भिजिट भिसाको कुरा, दुई बुँदे सुन्नु न, दुई बुँदे सम्झौता गरे, दुई बुँदे सम्झौताले जुन तरिकाले उनीहरूले संसदलाई रोक्न खोजेको थियो, निजामती लगायतका विधेयकहरूलाई रोक्न खोजेको जुन षड्यन्त्र गरेको थियो, त्यो षड्यन्त्रहरू नगरोस् भनेर दुई बुँदे सम्झौतामा सहमति गरेको होइन।
यत्रा काण्ड आइरहेछन् पतञ्जलीदेखि लिएर। अनि फिक्का भयो। खोइ त विधेयकहरूले खोइ त कानुनी रूप पाएको, खोइ पास भएको, सबै अल्मलेर बसिया छ।
कसरी फिक्का भयो? निजामती विधेयक पनि अगाडि सर्यो, शिक्षा विधेयक पनि अगाडि सर्यो होइन। अब त्यो त षड्यन्त्र सरकारले गरिरहेको छ नि, सरकारको षड्यन्त्र नै यो विधेयक रोक्नलाई गरिरहेछ।
अनि
तर हामी प्रतिपक्षको दलका चाहिँ नेताले, प्रतिपक्ष दलले चाहिँ तपाईँको त्यो विधेयकहरू रोक्न हुँदैन, यस विधेयकको पक्षमा विधेयक अगाडि बढाउनुपर्छ भन्नेमा त हाम्रो मत छ नि त, हामीले बोलिराखेका छौँ नि। हामीले त्यो दुई बुँदे
केपी ओलीले टेर्दै टेरेका छैनन् प्रचण्डलाई।
सम्झौता नगरेको भए, दुई बुँदे सम्झौतामा सहमति नगरेको भए यी सबै विधेयकहरू त्यहाँ फेल गर्नलाई यिनीहरू लागि परेका थिए कि।
अनि त्यहाँ चुक्यो माओवादी, चुक्यो प्रचण्ड। अहिले पनि त के भएको छ र?
अहिले पनि त अगाडि त बढ्यो नि, किन बढेन? बढेन र विधेयक, शिक्षा विधेयक अगाडि बढेन र निजामती विधेयक अगाडि बढेन र?
खोइ त कानुनी रूपमा खोइ संसदले पास गर्न सकेको।
अब त्यो त सत्ता पक्ष, यहाँ सुन्नुहोस् न, त्यो त अब दुई तिहाईको सरकारले कसरी चुके भन्नुहुन्छ?
अनि चुके प्रचण्ड त्यसमा भनिरहेछन्। अनि
प्रचण्डले गर्दा त आज निजामती विधेयक संसदमा टेबल भए, निजामती विधेयक अगाडि बढ्यो। प्रचण्डले गर्दा त तपाईँको चाहिँ विद्यालय शिक्षा ऐन चाहिँ अगाडि बढेको छ। त्यति मात्र होइन, त्यो लगायतको थुप्रै विधेयकहरू प्रचण्डले गर्दा आज अगाडि बढेको छ। यो सरकारको नियत नै खोट छ, यो सरकारको नियत नै यी विधेयकहरू रोक्न खोजिरहेका छन् क्या।
तपाईँको विचारमा फेरि माओवादी केन्द्र सत्तामा जानुहुन्छ कि हुन्न 84 अगाडि?
अब त्यो त अब देशको आवश्यकता, जनताको आवश्यकता, तर मेरो मनले जानु हुँदैन भन्छु म चाहिँ,
त तपाईँको मनले चाहिँ के भन्छ? कर्णाली प्रदेशमा एमलाल कर्णले नेतृत्व गरिरहेछन्, कस्तो भइरहेछ?
मेरो मनले जानु हुँदैन भन्छु।
मैले बुझेँ।
किनकि माओवादी जनताको पार्टी हो, माओवादी जनतामै रहनुपर्छ, प्रतिपक्षको भूमिकामै रहनुपर्छ, सत्तामा जानु हुँदैन भन्ने मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण छ।
अब कर्णाली प्रदेश, तपाईँ कर्णाली प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, एमलाल कणेलले पनि उत्कृष्ट काम गरिरहेको छु भनिरहेछन्, सुशासन के समिति नै बनाइरहेको छु भनिरहेछन्।
के गरिरहेको छन् भने तपाईँका चाहिँ अहिलेको सरकारले अब देशभरिमा तपाईँका चाहिँ हाम्रो कर्णाली प्रदेशका माथि जे भइरहेको छ तल त्यसकै माथि जे टेलर देखाएको छ माथि तल पनि त्यही टेलर चाहिँ देखाइरहेको छ।
के भइरहेछन्? सुशासन समिति बनाउँछु भनिरहेछन्, मन्त्रीको सङ्ख्या घटाउँछु भनिरहेछन्, मन्त्रीको सङ्ख्या घटाउँछु भनिरहेछन्, मन्त्रीको सङ्ख्या घटाउँछु भनिरहेछन्, यस्ता नचाहिने आयोगहरू फालिदिन्छु भनिरहेछन्, नियुक्ति कम गर्छु भनिरहेछन्।
अब कुरा सुशासनका त सा हराइसक्यो हजुर, सुशासनका त सा नै हराइसक्यो। कहाँ छन् सुशासन? कता हो सुशासन? कता छन् सुशासन? कुन ठाउँमा सुशासन देख्नु भएको छ तपाईँले? हरेक दिन भ्रष्टाचारका काण्डहरू एकपछि अर्को एकपछि अर्को, अडियो काण्ड, भिडियो काण्ड, तपाईँका चाहिँ नखत काण्ड, तपाईँको चाहिँ ब्याङ्क काण्ड चाहिँ एकपछि अर्को चाहिँ भ्रष्टाचारका काण्ड आइराखेका छन्।
एमलाल कणेलको मन्त्रीमण्डलमा कर्णाली प्रदेशमा
कता छन् सुशासन? सुशासनका धजिया उडाइसक्यो। अझै यति मात्र होइन, माओवादीले ल्याएको सुशासन अभियान जुन छ त्यो अभियानधरिलाई पनि यिनीहरूले चाहिँ के अरे यिनीहरूले बालुवामा पानी खनाए बराबर यिनीहरूले बनाइरहेका छन्।
हो भनेपछि कर्णाली प्रदेशमा त्यस्तो भ्रष्टाचार भइरहेछ।
माओवादीले उठाएको हो नि सुशासनको अभियान त। माओवादीले 18 महिना जुन माओवादी प्रचण्ड नेतृत्वको सरकार थियो त्यति बेला सुशासनको अभियान चलाएको थियो, गरेको होइन माओवादीले। बट्टाबट तपाईँका चाहिँ देशका मै हुँ भन्ने नेताहरूलाई चाहिँ कानुनको कटघरामा उभाउने ल्याएका त माओवादीले राखे त।
भनेपछि एमलाल कणेलले
अहिलेका केपी ओली सरकारले किन गर्न सकेका छैनन्?
केही पनि गरेका छैनन्। होइन, अब कर्णाली प्रदेशको कुरा गरौँ, एमलाल कणेलले केही पनि गर्न सकेका छैनन्।
किन समात्न सकेका छैनन्? गर्नु भएको छ उहाँले। के गर्नु भएको छ भने पहिला सरकारका जुन कामहरू छन् त्यही कामहरूलाई पनि कार्यान्वयन गर्न, त्यही कामहरूको श्रेय लिएर उहाँ बस्नु भएको छ। अर्को कुरा के छ भने पहिला सरकारले जुन
विकास निर्माणको काम कति गरेका छन्?
विकास निर्माण पहिलाका, म त के भन्छु भने पहिला जुन सरकारको जुन काम छ नि, पहिला सरकारले गरेका कामहरू त्यही कामलाई कार्यान्वयन मात्र गरिदिए पुग्छ कि, त्यो पनि गरिरहेको छैनन्।
त्यति नै गरेका छैनन्।
के गरेका छन् र अरू नयाँ काम?
म त 7 प्रदेश मध्येको उत्कृष्ट काम गरिरहेको छु भनिरहेछन्,
अब त्यो त भन्नलाई त अब हाम्रो अस्तिको हाम्रो ज्ञानबहादुरले ग्लोबल हिरो अन्तर्राष्ट्रिय अवार्ड पाए भन्ने जस्तै प्रचार त हो नि त्यो त।
त्यति मात्रै हो। अनि कर्णाली प्रदेशको अर्थमन्त्री चिन्नुहुन्छ?
त्यस्तो त्यस्तो भ्रम चिन्छु, किन नचिन्नु?
नाम भन्नुहोस् त।
राजीव विक्रम शाह।
उहाँले झन् कर्णाली प्रदेशलाई कायापलट गरिसके भनिरहनु भएको छ।
खै मैले त कहीँ देख्दिनँ, कता कायापलट गरेँ। अब कायापलट गरेपछि म भनौँला। अब म जाँदैछु, केही समयमा जिल्ला जाँदैछु, कर्णालीको राजमार्ग हुँदै जाँदैछु म।
कङ्ग्रेसको नेता, जुम्लामा बजेटै बजेट हाल्दैन, जुम्लामा बजेट, कर्णाली प्रदेशमा कर्णाली राजमार्गमा बजेटै बजेट, अब सबैतिर बजेट, कर्णालीका सबै जिल्लामा बजेट।
अब
राजीव विक्रम शाहले त्यो भन्नुभएको छ, अब मुहार फेरिन्छ कर्णाली भनिरहनु भएको छ।
कर्णालीलाई अहिले जतिको चाहिँ हेला, अहिले जतिका अपमान यो सरकारले कहिले पनि गरेको छैन, कुनै पनि सरकारले गरेको छैन। अहिले सबैभन्दा तपाईँको चाहिँ कर्णालीमा हरेक हिसाबमा कर्णालीलाई अहिले पछि पारेको छ क्या। कर्णाली तपाईँको हुँदा हुँदा हाम्रो जुम्लामा त केसम्म गर्न थाल्यो भने जुन पहिला जुन जति पनि कार्यालयहरू थिए, सङ्घीय कार्यालयहरू, अहिले त्यो कार्यालय सबै तपाईँको भटाभट लिएर चाहिँ तपाईँको सुर्खेतमा गाभिरहेछन्।
सुशासनको लागि त्यो भन्छन् एमलाल कडेल, धेरै खर्च भयो, धेरै खर्च भयो, धान्न सकेन, गरिब गरिब प्रदेश छ।
हेर्नुहोस् न कसरी सुशासन। उनीहरूले अर्बौं बजेट जुन चाहिँ ताइना तुइका शीर्षकमा जुन विनियोजन गरेका छ नि, त्यो कटौती गर्ने हो नि त।
ए तपाईँको चुनौती त्यो
जनताको घर दैलोमा पुगेको, हामीले हिजो घर घरमा सिंहदरबार भन्ने जुन नारा उठाएका, जुन एजेन्डा उठाएका थियौँ, आज जनताको घर घरमा पुगेको सिंहदरबारले उनीहरूले हटाउन खोज्ने, उनीहरूले गर्न खोजेको के हो हैन?
के हो, के हो?
उनीहरूले त तपाईँको के हो त, राजावादीहरूलाई चाहिँ सपोर्ट गर्न खोजेको हो कि के हो खास आज मैले बुझिरहेको छैन। हिजोको एजेन्डाहरूले यिनले किन मारिरहेका छन्, किन सिद्धाउन खोजिरहेका छन्? घरमा यो त घर घरमा यो पुग्नु भनेको त, घर घरमा यो कार्यालय पुग्नु भनेको घर घरमा सिंहदरबार भन्ने एजेन्डालाई मध्यनजर गरेर यो गरेको हो नि त।
भनेपछि एमलाल कडेलको नेतृत्वको सरकार पनि राजावादीलाई सहयोग गर्न खोजिरहेछ।
आज के गरिरहेको छ, हिजो जुम्लामा तपाईँको चाहिँ यति धेरै जुन कार्यालयहरू थियो, आज एकपछि अर्को तपाईँको चाहिँ ल्याएर गाभिँदैछ। ल कटौती नै गर्ने हो भने त्यहाँ कटौती जुन चाहिँ तपाईँको उनीहरूले आफ्नो कार्यकर्ता पोस्नका लागि गरेका जति पनि तपाईँका चाहिँ योजना, जुन पाइन त्योका योजना जुन चाहिँ शीर्षक हरेक शीर्षकमा अर्बौं अर्बौं बजेट जुन छुट्याएका छन्, त्यहाँ कटौती गर्नुहोस् मुख्यमन्त्रीज्यू, प्रधानमन्त्रीज्यू।
तपाईँको चुनौती,
तर जनताका घर दैलोमा पुगेका कार्यालयहरूलाई खारेज गरेर तपाईँका चाहिँ गरी सुर्खेत पुर्याइदिने, गरी कहाँ पुर्याइदिने त्यो नगरिदिनुहोस् है।
त्यसो नगर्नुहोस्। ठ्याक्कै समय सक्यो, ठ्याक्कै समय सक्यो,
जनतालाई दुःख दिने काम नगरिदिनुहोस्, मेरो अनुरोध छ।
पक्कै पनि ठ्याक्कै समय सक्यो। यो समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष गरी एउटा जुम्लासँग सम्बन्धित पूर्व राजा ज्ञानेन्द्र शाहको नाति पारसका छोरा हृदेन्द्र शाहले बनाएको ब्लग अहिले सामाजिक सञ्जालमा चर्चा र विवादित विषय बनेको छ र त्यसमा चाहिँ माओवादी केन्द्रकी सांसदले लेखेको स्ट्याटसले अर्को रूप लिएको छ र त्यसमा एक किसिमको सवाल जवाफ भइरहेको छ। त्यो लगायत अहिलेको संसद, सरकार, कर्णाली प्रदेश सरकार, सुशासन लगायतका विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रकी नेत्री जुम्लाकी सांसद छिरिङ लामो लामा तामाङ। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।